एक महिनाको भाडा नै करोड आउँछ हो। इमेजिन त गर्न सक्नुहुन्छ नि त।
के को भाडा आउने हो खरोड फेरि?
10 तलाको बिल्डिङमा चढ्ने अरे। 10 तलाको बिल्डिङै आफ्नो भयो भने इमेजिन गर्नुहोस् न, त्यसको भाडा कति आउँथ्यो भनेर।
अलि राम्रो राम्रो कुराहरू गरौँ न हौ।
यस्तो पाराले भएन। अब छानबिन समिति गठन गर्नु पर्यो। नेप्सेमा किन यत्रो ठुलो गिरावट आयो? समिति गठन गर्नु पर्यो हेर्नु सरहरू।
हाम्रो प्रकाश दाई आइसक्नु भएको छ, उहाँलाई हामीले welcome भन्दै उहाँको धारणा टिकटक लाइभदेखि ए के भन्छ अरे हाम्रो युट्युब लाइभदेखि उहाँ क्लब हाउसमा आइसक्नु भएको छ, उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ।
होइन।
प्रकाश दाईलाई तान्नुहोस् न माथि। हेलो प्रकाश दाई, नमस्कार, गुड इभिनिङ। है दाई त आउनु भएको छैन त?
हेलो, नमस्ते नमस्ते ब्रदरहरू, नमस्ते ब्रदरहरू, के छ ब्रदरहरू, के छ हालखबर?
प्रकाश दाई आइसक्नुभयो। हजुर हजुर। सर सर के भन्नुहुन्छ आजको बजारलाई?
के भन्ने हो? यो के सम्पत्ति शुद्धिकरणको हौवा।
अँ, त्यो त भन्नुहुन्छ ल, त्यो त ठिक छ सर।
हौवा।
अब हामी चाहिँ के गरौँ एकछिन होल्ड त होइन सर, पर्ख हेरेर गरेर बस्ने कि?
Your money your wish.
त्यो त तपाईँले सधैँ भन्ने डाइलगै हो सर। अब हामी चाहिँ के गर्न सक्छौँ
अहिले पनि त्यही नै हो। मैले अहिले पनि भन्ने त्यही नै, एक्ज्याक्टली त्यही नै हो। किन भन्दा भोलि पनि बढ्ने 50% पोसिबिलिटी छ।
सर? हामी भाइहरूलाई कसरी बचाउन चाहनुहुन्छ भन्ने कुरा हो क्या सर।
होइन, अब 50% भोलि पनि बढ्ने सम्भावना छ, 50% भोलि पनि घट्ने सम्भावना छ।
सर सर तपाईँ प्रकाश सर, तपाईँ आलु व्यापारी त होइन नि?
ओ हट्दै तपाईँ चाहिँ
आलु लिएर आएर स्याउ बेच्ने व्यापार त होइन।
तपाईँ बजार घट्यो भनेर।
त्यसो भएपछि आलुलाई त आलु नै भन्नुहुन्छ भने सियरा लागेको मान्छेले सियरै भन्नुहुन्छ। तपाईँले ल भोलिको लागि के भन्न चाहनुहुन्छ, ल भन्नुहोस् सर।
ओ हट्दै
अँ।
भन्नै चाहनुहुन्न प्रकाश दाईले।
भने त नि 50% बढ्ने सम्भावना छ, 50% घट्ने।
हजुर।
यो काकतालीको भूमिका निर्वाह नगर्नु है प्रकाश दाई, तपाईँ प्रकाश दाई भएर बोल्नु चाहिँ यार।
कसरी काकताली प्रवीण बहादुर, कसरी काकताली? म काकताली मात्रै हो मेरो कुरा मिल्ने साँच्चै भन्नु।
तपाईँ जस्तो मान्छेले पनि 50-50 गरेर हुन्छ यार, 80-20 हान्नु
प्रकाश
मेरो कुरा मिल्ने काकताली
तपाईँ।
दाईलाई एउटा मेरो क्वेसन छ।
मात्रै थिए।
प्रकाश दाईलाई मेरो एउटा क्वेसन छ कि तपाईँले एउटा भन्छ नराम्रो नमान्नु होला है, त्यो तल सुन्ने मान्छेको लागि मैले भन्न खोजिरहेको हो। प्रकाश सर, तल सुन्न आएको हामी 500 जना हुन्छौँ, हामी माथि बोल्ने 10 जना हुन्छौँ।
हजुर।
हामीले आफ्नो फेभरको कुरा गर्छौँ।
हजुर।
सर, तपाईँले आज एउटा कुरा भनिदिनुहोस् कि तपाईँ चाहिँ किन आफ्नो फेभरको कुरा, फिभर होइन हो बुढा, आफ्नो फेभरको कुरा गर्छौँ प्रकाश दाई।
फिभर होइन है, आफ्नो फेभरको कुरा हो यार।
तर किन हामी आउने बित्तिकै हामी किन व्यापारी हुन्छौँ भने यहाँ के व्यापारी नभएर समग्र के त होल्डर भाइ भन्नुभएको रहेछ उहाँ चाहिँ हाम्रो प्रवीण भाइले हामी होल्डर भएर चाहिँ किन कुरा गर्न सक्दैनौँ भने यहाँ होल्डर त तपाईँ हुनु भएको छैन, किनकि तपाईँ टिकटकमा पनि हुनुहुन्छ, युट्युबमा नि हुनुहुन्छ। युट्युबमा पनि एउटा कुरा गर्नुहुन्छ, टिकटकमा एउटा कुरा गर्नुहुन्छ, क्लब हाउसमा आएर पनि एउटा कुरा गर्नुहुन्छ।
कसले हो फेरि त्यस्तो गर्ने, जे पाइदियो यार।
होइन होइन, प्रकाश दाईलाई क्वेसन गरिया हो, धमलाको हमला।
दाइ तपाईँ नै च्याउरी परे औँला जस्तो भइसक्नु भएको छ, क्लब हाउस आएर गफ हान्न नसकेर अगाडि दुईटा बोतल राखेर बोल्दै हुनुहुन्छ यार।
के अरे?
के पोर्टल?
को कसलाई? को त्यो कुन ब्रदर हो मसँग अहिले कुरा गरे?
हट
ए होल्डर भाइ
म हट
ए हो हट दाइ।
भन्नु।
हो सर, हट हट हट।
ए हट, अब नामै यस्तो हट रहेछ। म त कहाँबाट बिचा परिछु त फेरि। के हो ब्रदरहरू?
फेरि प्रकाश दाइ, फेरि तपाईँ म सक्नु सक्नु।
दाइले ब्रदर
भने कि लोदरहरू भने?
प्रकाश दाइ त बाठो मान्छे त बाठै हो। बुढाले जहाँ पनि कुरा त घुमाउन सक्नुहुन्छ।
बाटो भएका चाहिँ बाटो मान्छेले चाहिँ बाटो मान्छेले चाहिँ 300 500।
उहाँ दाइलाई एउटा क्वेसन, तपाईँले प्लेटफर्म 10वटा हुँदा पनि दसवटैमा गएर कुरा चाहिँ गर्ने, हाम्रो क्लब हाउसमा आउँदा एउटा कुरा, उता जाँदा अर्को कुरा, उता जाँदा चाहिँ अर्को कुरा किन हुन्छ सर भनिया
यहाँ सुन्नु तपाईँ। सुन्दै नसुन्ने यार।
कहाँ त्यस्तो कुरा गरेको छु मैले अर्को अर्को कुरा?
क्वेसन हो। तपाईँलाई क्लियरिफाई गर्नुहोस् न तपाईँको आफ्नो ठाउँमा।
मैले त जहाँ पनि एउटै कुरा त गरेको छु नि, के फरक कुरा सुन्नुभयो उता टिकटकमा र यहाँ? ल भन्नु त एउटा इक्जाम्पल, एउटा इक्जाम्पल भन्नु त, के फरक कुरा गरेर सुन्नुभयो?
पहिला पहिला तपाईँ क्लब हाउसमा आएर, हजुर हजुर, किन फरक सुने भन्दाखेरिमा तपाईँ पहिला क्लब हाउसमा मात्र आउनुहुन्थ्यो,
अँ अँ
यहाँ कुरा राखेर जानुहुन्थ्यो।
हजुर।
आज आएर तपाईँ टिकटकमा कुरा गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, क्लब हाउसमा आएर कुरा गर्नुहुन्छ। सबै ठाउँमा हामीले कहाँ गएर सुनिन्छ र सर भनिया।
होइन, अब यसो अस्ति त मेरो त यो मोबाइलको माइक पनि राम्रो चलेको थिएन क्या, अनि टु वे कम्युनिकेसन गर्न मिल्थेन, अनि त्यो भएर म टिकटकतिर धेरै बिताउँथेँ। अब नभए बिहान रेगुलर टिकटकमा चाहिँ सेड्युल्ड बिहान 9 बजे नै हो होइन। बेलुकी चाहिँ यतै क्लब हाउसतिर रमाइलो लाग्छ मलाई, राम्रो कुरा भइरह्यो, कुनै चिन्ता छैन।
प्रकाश सरलाई एउटा क्वेसन, हाम्रो भविष्य के देख्नुहुन्छ हाम्रो यो सेयर मार्केटको भविष्य? भविष्य भनेको सर अबको 5 वर्ष।
अबको 5 वर्ष राम्रो छ, भविष्य एकदम ब्राइट छ।
दुईटा बुल आउला त 5 वर्षमा, विदिन 5 इयर्स सर के छ?
होइन, त्यो दुईटा पुल भन्ने नै त्यस्तो त हुँदैन होइन। अब अहिलेलाई टेम्पोररी तलमाथि भइहाल्यो भने नि अब बजेट सजेट आएर बिस्तारै इम्प्लिमेन्ट गर्दै गएपछि यो हुँदै जान्छ क्या। खालि त्यो इरानवाला प्रब्लम चाहिँ सल्भ भइदियो भने अरू यता भित्रका त्यो उवाला एमालेवाला त बाटै ठटाएर नै ठिक लाउँछ जस्तो लागिसकेको छ आजभोलि त। हेर्नु त बाटो ठटाएको।
तर दाइ त एमाले जस्तै लाग्थ्यो त दाइलाई।
हँ?
दाइलाई एमाले जस्तै लाग्थ्यो मलाई त।
Black Congress, black Congress.
दाइ कुनै Political पार्टीमै आबद्ध हुनु हुँदैन तपाईँ। त्यो को को अहिले यो अब यो के अरे।
त्यस्तो होइन हो प्रफिट बहादुर, नेविसङ्घको अस्कलको अध्यक्षमा उठ्या हो हामी, उठ्या हो, तर पछि चाहिँ नाम फिर्ता लिएको।
अनि अनेरा सोभियो जित्ने ठाउँमा नेविसङ्घमा उठेर हुन्छ त दाइ?
ल नेविसङ्घले जित्ने होइन, हाम्रो धर्मराज दालले जिते एक फेर, एक फेर नि हो, टोपबहादुर रायमाझीले जिते, एक फेर त हो नि, टोपबहादुर रायमाझीले जिते।
पन्त सरलाई मैले ऊ जमाना भनेको, तपाईँ गोर्खा के अरे तनहुँ सम्हाल्नुहोस्, हाम्रो के भन्छ यो सरलाई गोर्खाको को भन्नुहोस् त, हाम्रो सर हुनुहुन्छ नि काङ्ग्रेसको।
ए परिवर्तनजी, परिवर्तनजी।
परिवर्तन, उहाँलाई गोर्खा सम्हाल्नुहोस्, म लमजुङ सम्हाल्छु राष्ट्रिय स्वतन्त्र पार्टीबाट भनेर भनेको हेर्नुहोस्, ऊ बेलामा समात्या भए हुन्थ्यो।
अँ ल हुन्न त, ल ल ल म अलिअलि गरौँ त हुन त अझ अब त त्यहाँ अब स्वर्णिम बाग्लेको उसलाई पछाडि पारेर त जानै सकिँदैन।
अहिले त अब
अब त्यहाँ त तनहु एकमा त गएर जानु नजानु बेकारै छ। किन भन्दा उसलाई टुरिस्ट उम्मेदवार भन्न पनि पाइएन। अब बन्दीपुरमा घर किनेको छ हेर्नुहोस् होइन, अब बन्दीपुरमा घर किनेको छ, अब त टुरिस्ट उम्मेदवार भन्नु पनि पाइएन, उसकै क्षेत्रमा किनेको छ घर, अनि त के टुरिस्ट उम्मेदवार, ऊ त त्यहाँको अब खाँटी त्यो रैथाने उम्मेदवार भइगयो त। अब त्यहाँ अरूको चान्स छैन र यो राजसभाको सरकार भइरहेछ, अरूले टिकट पाउने चान्स छैन, त्यहाँ स्कोप छैन। भक्तपुर 2मा अब यसो हेऱ्यो भने भक्तपुर 2मा पनि छैन हेर्नुहोस् स्कोप। अब यो हाम्रो राजीव खत्री छैन, त्यस्तो तगडा छ, त्यहाँबाट फुत्किहाल्यो भने महेश बस्नेत छ, यहाँ पनि स्कोप छैन मेरो। हेर्नुहोस् कतै स्कोपै छैन पोलिटिक्समा मेरो, अब स्कोपै छैन क्या, गएर लागेर मात्रै के गर्ने, भोटै हाल्दैनन् मलाई त।
3 वर्ष अगाडि लाग्नु भयो समानुपातिकमा त पाउनुहुन्थ्यो कि तपाईँले पक्कै।
3 वर्ष लाग्यो भनेदेखि चाहिँ।
भोट समानुपातिकमा नाम झिराउनु पायो भने पहिला महिलाकै सबै महिलाकै प्राथमिकता पाउँथे के अरे, हामीले पाइन्थेन। अहिले समानुपातिकमा पुरुषहरू पनि धेरै नै छन्, परेछन् परेछन् नि धेरै त। यो राजसभाको त पुरुषहरू धेरै परेका छैनन् होला।
पुरुषमा छैन सर धेरै।
हँ?
छैन छैन, सबै त्यो क्लस्टरवाला छ।
छैन होला। पुरुष समानुपातिकमा राजसभाबाट त्यो लिस्टबाट धेरैजना पुरुष परेका छैनन् होला। अस्ति नै थियो त लिस्ट त्यो बेला कस्तो।
सुदन गुरुङ पर्यो नि दाइ गोर्खाबाट।
हजुर।
सुदन गुरुङ पर्यो त गोर्खाबाट।
को? सुदन गुरुङ चुनावै जितेर आयो नि।
हो, त्यही त भने नि, हाम्रो उसको गुड मर्निङ भनेको प्रकाश दाईले पनि झेलझाल गर्नु अथवा नि दाईले पनि यसो सम्झिनु पर्ने अवस्था बनाएको छ त।
अब गृहमन्त्रीलाई त सम्झिनै पर्यो नि, त्यहीँमाथि आफ्नै छिमेकी जिल्लाको गृहमन्त्री सम्झिनै पर्यो नि त।
प्रकाश दाईलाई आजको पोलिटिक्समा कसरी डाइभर्ट भएर के भइरहेछ भनेर एकपालि एउटा समीक्षा दिन चाहनुहुन्छ भने तपाईँले 2 मिनटको समीक्षामा कसरी दिन चाहनुहुन्छ ल आजको पोलिटिक्समा प्रकाश दाईलाई?
पोलिटिक्समा?
हजुर।
अब पोलिटिक्समा चाहिँ होइन, पोलिटिक्समा अहिले अहिले
बालेनदेखि हाम्रो केपी ओलीदेखि
होइन, पोलिटिक्समा
भोगटे बस्नेतदेखि सबै यो हाम्रो बाख्रे दाईदेखि सबैलाई लिएर एकपालि ल मजाले।
होइन होइन, त्यो सबैभन्दा नि अहिलेलाई अब त्यो सबैलाई अब पछि विस्तृतमा छलफल गरौँला। अहिलेलाई अब बालन सरकार गठन भएदेखि भन्ने कुरा भयो होइन। अब बालन सरकारको गठन भएपछि सबभन्दा पहिलो एउटा चाहिँ मेजरिङ क्राइटेरिया चाहिँ के थियो भने what will be the first decision of the cabinet भन्ने थियो होइन। सरकारले चाहिँ पहिलो निर्णय के गर्छ भन्ने थियो।
यस यस
हो, सुन्नुहोस् है, म सुन्दै जानु।
अर्कै गएन नि दाइ, अर्कै गएन।
अब सुन्दै जानुहोस् नि त, अनिको भन्दै जान्छु त म।
हस् हस्।
चुपचाप लाएर सुन्नुहोस्, 2 मिनट भने होइन, 2 मिनट चुपचाप लाएर सुन्नुहोस्। अब अनि त्यसपछि बालेनको पहिलो डेसिजन चाहिँ के भयो भने उसलाई जुन जुन भोटले उसलाई जिताएर पठाएको थियो नि संसदमा, अर्थात् 182 जना राजसभालाई घन्टीलाई भोट हालेको थियो नि, उनीहरूले चाहिँ के भनेको थिए, के भनेर हालेको थियो भने पुराना भ्रष्ट नेताहरूलाई कारवाही गर, भ्रष्टाचार रोक, कारवाही गर भनेर हालेको थियो क्या। त्यो घन्टीको भोट भने त्यति हो। त्यो प्रेसर उसलाई चाहिँ एकदम मोरल प्रेसर, अब सबै नैतिक प्रेसर, ऊ आफै पनि भ्रष्टाचार जिरो टलरेन्सवाला मान्छे हो। त्यो भएपछि उसले चाहिँ त्यो गर्नु बाध्यता थियो र त्यो बाध्यताको क्रममा त्यो बालेनले गरे हो। मैले त भनौँ न अब गृहमन्त्री भन्दा नि बालेनकै आदेशबाट भए होला। त्यो क्याबिनेट भनेपछि क्याबिनेटकै डिसिजन भनौँ न, कार्यान्वयन गर्ने भनेपछि अब कार्यान्वयन त गृहमन्त्रीले गरे होला नि। अब गृहमन्त्रीले नि राम्रै
त्यो बेलकुलै हो दाइ।
ल ल समय भ्याइयो भने नि हो। त्यो त्यो छ। अहिलेलाई चाहिँ ठिक छ, सबै ठिकठाकै चलिरहेको छ। एक दुईवटा चिजहरू सुरुमा गर्दै जाँदा सानोतिनो उहरू बिग्रिएर केही बिग्रिँदैन, काम गर्दै जाँदा सिकिँदै गइन्छ। अहिले कुरा काट्ने बेला भएको छैन भन्नु खोजेको क्या मैले भने। Let see the 100 day, 100 दिन त हेरौँ न त्यो भने। अझै कस्तो कस्तो डिसिजनहरू आउँछ, जस्तो स्कुलको बारेमा एक दुईवटा डिसिजनहरू, अब जस्तो हप्ताको 2 दिन बिदा हुने भनेर आछ। आज मैले पढाएको थिएँ, अब कतिको सत्य हो। हप्ताको 2 दिन शनिबार र आइतबार चाहिँ बिदा हुने स्कुलमा भनेर कारणसहित खोलेर त्यहाँ मैले पढाएको थिएँ, शिक्षा मन्त्रालयको निर्णय भनेर।
आधै दिन त बढी रहेछ नि दाइ बिदा भनेको। शुक्रबार हाफ डेमै बिदा हुन्थ्यो, शनिबार फुलै हुन्थ्यो, आइतबार।
अँ त्यो हाफ डे बढी त्यही शनिबार फुल र आइतबार फुल
हजुर, हाफलाई चाहिँ फुल डे बनाएर छ।
होइन, म त कस्तो भन्छु भने म त अझ हाम्रो यो नेपाल यो विक्रम सम्वतलाई नि यसमा कुनैमा मिलाइदिए हुन्छ जस्तो लाग्छ कि यो 1941 यो नाइन्टिनवालामा नाइन्टिन फाउन्डेनवाला मिलाइदिए हुन्छ जस्तो लाग्छ क्या। सजिलो क्या सबैतिर दोहोरो सम्झिन पर्ने क्या सबै नेपालीलाई दोहोरो सम्झ्यो। अब आधी आधी तिथिमिति चाहिँ त्यही अङ्ग्रेजीका जनवरी र फेब्रुअरी सम्झिनु पर्ने होइन, हामीलाई कति ठाउँमा त्यस्तो त्यही तिथिमिति सम्झिनुपर्छ।
तर दाइ
आधी तिथिमिति फेरि चैत्र वैशाख सम्झिनु पर्ने क्या।
तर हामीलाई केही सम्झाउन विश्वलाई नै सम्झाउन सक्ने
एउटै बनाइदियो नि।
हो, त्यसैले आत्मीयता भन्छ क्या प्रकाश सर।
प्लस नेपाली डेमा सम्झाउन सक्यो भने त कस्तो होला? एकपालि सम्झिनुहोस् न।
नेपाल डेमा।
त्यसैले आत्मीय भनिन्छ, त्यो चेन्ज गर्नु हुँदैन हेर्नुहोस् होइन।
वैशाख 1।
हामी विदेश भएकोले नेपाली पात्रो खोल्छौँ, त्यो नै आत्मीयता हो। हेर्नुहोस् प्रकाश, तपाईँले चाहिँ चेन्ज गर्नुपर्छ भन्ने चाहिँ यो चाहिँ नभन्नुहोस्।
हो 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 हो, मैले सर।
प्रकाश दाई, प्रकाश, सभ्यता मास्न खोज्ने प्रकाश दाई, झन् हाम्रो साइन्टिफिक क्यालेन्डर मास्न खोज्ने दाई।
हो हो।
हो हो, एकनाथ।
अब मान्छेलाई व्यवहारिक पनि हुनुपर्छ क्या, व्यवहारिक
भएन दाई।
हो हो।
पनि हुनुपर्छ। त्यस्तो
एउटा दाई, एउटा
तपाईँ किन व्यवहारिक भएन?
त्यस्तो त्यस्तो त्यस्तो
मैले
सुन्नु न,
त्यस्तो त्यो
भन्छु
एउटा एउटा
संस्कार संस्कार
प्रकाश दाई,
हो।
संस्कार राखेको संस्कार त दौरा सुरुवालमै हाम्रो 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 संस्कार त दौरा सुरुवालै छ।
मेरो एउटा प्रश्न प्रकाश दाईलाई।
किन त हामी दौरा सुरुवालबाट कोट टाईमा परिवर्तन भयौँ, कोट सर्ट प्यान्टमा परिवर्तन भयौँ त?
एउटा दाई भएको छैन नि त दाई हाम्रो उहाँ उसले
किन भन्दा कन्भिनियन्स भयो नि त, कन्भिनियन्स। हामी किन दौरा सुरुवालबाट कोट टाईमा परिणत भयौँ भन्दा हामीलाई लगाउन खोल्न सबै सजिलो भयो। अब त्यो दौराको तुना बाँधिले भन्दा सर्टको बटन लाउन सजिलो भयो हामीलाई।
प्रकाश दाई विदेशी।
हामीलाई चाहिँ त्यो
तर
दाई पादरी
हजुर।
तर एउटा मेरो प्रश्न
एउटा एउटा पादरीको सन्केर ग्रेगरी भन्ने पादरीको सन्केर बनाइदिएको चिजलाई मान्न पर्ने छैन दाइ।
प्रकाश दाईलाई,
बरु सबैलाई वैशाख जेठमा लैजाउँ।
हो, अब सकिने, अब मान्नु पर्यो नि त, विश्वले मान्नु परेन, विश्वले मान्नु परेन।
यो असारे विकास गर्ने साटो पनि चैते विकास गर्छन्। विश्व किन चाहियो दाइ, हामीले माने भइगयो त।
म त
चाहिँ
हाम्रो बरु
हाम्रो नेपाल हाम्रै हो
प्रकाश सर
फाइनेन्सियल
के।
फरक हो
इयर
त्यही भएर त 11 भएर त यहाँ अब आदि कम्पनीहरूको इयर एन्डिङै उनीहरूको डिसेम्बरमा
सबै कुरा होइन।
दाइ,
हुन्छ,
त्यो त्यो
हाम्रो दाइ
मल्टिनेसनल।
त्यो त्यो पाटो फरक हो हेर्नुहोस्।
फाइनेन्सियल इयर चैत, सुन्नु एकै मिनटै मन्जुलजी, हाम्रो फाइनेन्सियल इयर चाहिँ चैतमा लग्यो भने त हेर्नु त, त्यो असारे विकास गर्ने साटो लास्टमा विकास हुन्छ फाइनेन्सियल।
आर्थिक वर्ष नमिल्ने कस्तो यो आर्थिक वर्ष 82 83 हो कि 83 84 भन्न नि नमिल्ने के।
असार दाइ, असार मसान्त, दाइ असार मसान्त राख्दा नि उसँग मिड जुलाई कहिले के अरे मिड अप्रिल काइन्ड हुन्छ उनीहरू पनि।
होइन, डिसेम्बरमा धेरैको त मल्टिनेसनल कम्पनी, धेरै मल्टिनेसनल कम्पनी डिसेम्बरमा हुन्छ होला नि।
सबैको फरक फरक हुँदैन। फाइनेन्सियल इयर डिसेम्बर 31मा क्लोज हुँदैन दाइ, धेरैको फाइनेन्सियल फरक छ।
विकास दाइ,
कतिको मार्चसम्म नै हुन्छ।
अहिलेलाई यो 100वटा बुँदाभित्र पर्दैन चेन्ज गर्ने कुरा, त्यसैले ठिक छ यो।
यो 15 दिन मात्रै त्यो खुलाइन्छ, त्यो ठेक्का पटाउने काम रफ्तारमा गरिन्छ, अनि कसरी यहाँ बाटोघाटो पक्का हुन्छ नि त?
अनि आज अर्थ मन्त्रालयबाट के नयाँ आछ अरे त बरु त्यो भन्नु न मलाई।
यहाँ त 3 महिनादेखि 6 महिना टाइम दिनु पर्यो के।
त्यहाँ बाटोमा एकजना भाइले भनेको थियो, अर्थ मन्त्रालयबाट के नयाँ 3 बुँदे आछ अरे त आज, ल त्यसको बारेमा भन्नु न। बरु
सर, एउटा पहिला हामी नै सोचिनुपर्छ पहिला कुरा। दोस्रो कुरा, हामी यहाँ चाहिँ व्यापार गर्न आए जस्तो व्यापारिक ठाउँ जस्तो लाग्छ हामीलाई क्लब हाउस। यो शिक्षा दिने ठाउँ पनि हो। शिक्षा बुझ्ने धेरै मान्छे छन्, शिक्षा बुझेका धेरै मान्छे छन्, जानेका मान्छे धेरै छन्, तर नजानेका मान्छे त्योभन्दा धेरै छन्। हामीले कहिले त्यो मान्छेलाई शिक्षा दिन सक्यौँ? त्यो मान्छेलाई प्रोत्साहन गर्न सक्यौँ? दाइ, भन्न खोजिया तपाईँलाई हो, तपाईँ मार्फत सबैलाई भन्न खोजियो। एकपालि गरिदिनुहोस् त, कुनै मान्छे पहिलो first time club house join गर्न आएछ भने त्यसलाई कुनै शिक्षा दिन सक्नुहुन्छ भने सेयर मार्केटको बारेमा
म छु ब्रदर, हेर्नु हेर्नु हट ब्रदर,
कौदेखि केसम्म बुझाउन सक्नुहुन्छ 2 मिनटभित्रमा अथवा 5-10 मिनटभित्रमा?
हो ल ल ब्रदर म छु हेर्नुहोस्, म छु हेर्नुहोस् है, म भएपछि ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् तपाईँ होइन, म छु।
मेरो इच्छा भनेको के हो भन्दा प्रकाश दाइ, म्यानिपुलेट गर्न आउने मान्छे धेरै हुन्छ, फसाउन मान्छे आउने मान्छे धेरै हुन्छ। हामीलाई त सेयर मार्केट भनेको मेरो विचारमा मलाई के लाग्छ भन्दा व्यापार गर्न आउने ठाउँ हो, त्यो गर्न आउने ठाउँ नै हो। तर क्लब हाउसमा आएर पनि शिक्षा चाहिँ दिन नखोज्ने, आफूले जे गरेको छ त्यसको प्रमोट गर्न आउने ठाउँ हो जस्तो लाग्छ। तर कोही एक दुईजना मान्छेहरू आएर शिक्षा दिएर ग्राउन्ड लेभलदेखि नजानेका मान्छेहरू पनि त छन् नि, तिनीहरूलाई नि प्रमोट गर्न सकियो भने कति राम्रो हुन्छ भन्ने कुरो। हाम्रो भुइँ मान्छे सर आउनुभयो, उहाँसँग डिबेट गर्न चाहन्छु।
ल
सन्जु दाई, भुइँ मान्छेलाई बोलाउनुहोस्।
ल म तपाईँलाई शिक्षा दिन्छु।
उहाँले आज दुध बेच्दै हुनुहुन्छ कि आइसक्रिम बेच्दै हुनुहुन्छ, उहाँलाई भन्नुहोस्, बोलाउनुहोस्।
ल म तपाईँलाई शिक्षा दिन्छु, तपाईँ लगायत तलतिर हुने सम्पूर्णलाई शिक्षा दिन्छु।
अँ अँ तपाईँ मिठो भन्नुहुन्छ दाइ, आइडियो मेरो नि छ दाइ, तर तपाईँ आइडियो लभर हो है दाइ।
यो त्यस्तो म हाइड्रो पावरको एक्सपर्ट भन्छु मलाई।
पहिलो प्रश्न नै त्यही हो।
म माइक्रो फाइनेन्स, विशेष गरी मेरो माइक्रो फाइनेन्स हो, हाइड्रो पावरको सिटीको।
सन्जु दाई त अनि टावर लभर थिए त।
अनि गएर टिटिएल टावर पनि मेरो तलतिर आएको छ। अब यहाँ सुन्नुहोस्, अब तपाईँलाई म 60 सालदेखिको कथा सुनाउँछु। मलाई दुईचोटि 60 सालदेखि दुईचोटिको मार्केटमा फसाइयो। हेर्नु, दुईचोटिको मार्केटमा फसेर मैले सेयर मार्केटै छोडिदिन्छु भनेर जस्तो विचार लाग्यो। अनि विचार लागेर यसो विचार गरेँ, आफ्नो त्यत्रो पैसा त डुबिगयो, किन छोडौँ म किन छोडौँ भनेर छोडिनँ। नछोडेको मलाई आखिर सेयर मार्केटले दियो भने अर्थ आफ्नो बिजनेस मेरो लागि सेयर मार्केट भयो। त्यस कारण तपाईँहरू पनि नआत्तिनुहोस्, यस्तो एक दुई दिनको तलमाथि हुन्छ, एक दुई दिनको तलमाथिमा आत्तिनु हुँदा पनि हुँदैन। मार्केट तल आएकै छैन, मार्केट 2400तिर आएकै छैन, मार्केट त कहाँ छ त भन्दा त 2800को छेउछाउ छ। के को डर, के को डर? डराउनु नडराउनुहोस्, नआत्तिनुहोस्, आत्तिने कामै नगर्नुहोस्, सम्हालिनुहोस्, मन सम्हाल्नुहोस्। मार्केट फर्किन्छ, फर्किन्छ, फर्किन्छ। र कसरी फर्किन्छ भन्दाखेरि यो मार्केटलाई यो नयाँ सरकारले सम्बोधन गर्नै पर्छ। यो नयाँ सरकारले सम्बोधन गरेन भने उसको चाहिँ भावी रणनीति फेल खान्छ। उसले चाहिँ जुन सेयर मार्केटमा चाहिँ म चाहिँ के अरे ऊ विभिन्न टुल्सहरू लिएर आउँछु भनेर भनेको छ, त्यो फेल खान्छ। खाँदाखेरि सेयर मार्केट जब घट्छ तब तपाईँलाई म एउटा कथा सुनाउँछु। चाइनामा एकचोटि सेयर मार्केट फेल खायो। सेयर मार्केट फेल खाइसकेपछि चाइनाको इकोनोमी खत्तम भयो। चाइनाको इकोनोमीलाई एकदम नराम्रोसँग हिट गर्यो। गरेपछि तपाईँ म्युट गर्नुहोस् न है तरिका, अनि तपाईँको म्युट गर्नुहोस् क्या, अरूलाई डिस्टर्ब हुन्छ, म्युट गर्नुहोस्। अनि चाइना सरकारले नै के गर्यो भन्दाखेरि सेयर मार्केटलाई प्रमोट गर्यो। सेयर मार्केटलाई यति प्रमोट गर्यो, यति प्रमोट गर्यो कि सेयर मार्केट बुल भन्दा पनि बुल महाबुल गयो सेयर मार्केट। हेर्नुहोस् है, गइसकेपछि इकोनोमी राम्रो भयो। अब सेयर मार्केटलाई चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ ब्यालेन्समा राख्न सकेन भने हामीलाई गाह्रो हुन्छ भनेर फेरि क्र्यास भएर सेयर मार्केटमा चाहिँ एउटा लेभलमा आएर चाइनाको सेयर मार्केट अहिले एउटा एकदम रिजर्भमा चलिरहेको छ। त्यस्तो हुन्छ विश्वमा भनेपछि हामी जस्तो देशमा त्यो 3 दिन चाहिँ तपाईँ म्युट गर्नुहोस् न, को हो यो? एकदम यो एकदम क्यारक्यार आवाज आइरहेछ, क्यारक्यार आवाज आइरहेछ, को हो यो? कसले गर्नु हो? ल, thank you, thank you very much. नेपालको सेयर मार्केटमा क्र्यास लेभल अहिलेसम्म आएको छैन। क्र्यास लेभल आउनु पर्छ, तपाईँ हामीले बुझ्नुपर्छ कि धेरै तल आउँछ मार्केट, धेरै तल आउँछ। यो धर्का तान्नेहरूले हेरेको धर्का पनि मिल्दैन, के पनि मिल्दैन, यति तल आउँछ है।
दाइले आजभोलि के गर्नुहुन्छ सन्जु दाइ?
होइन, म सेयर मार्केटसँग डराउँदिनँ। म सेयर मार्केटमा भएका चिज हो नि मैले होइन। यतिर डरले मान्छेले जो फाल्छ, जो डराउँछ त्यो मान्छे चाहिँ सेयर मार्केटको लागि होइन।
ए भन्न खोजेको दाइ, आजभोलि के गर्नुहुन्छ भनिया भनिया के?
सेयर मार्केटमा सेयर मार्केट
खेतीपाती गरेर खानुहुन्छ कि सेयर गरेर खानुहुन्छ कि व्यापार गरेर खानुहुन्छ कि बसेर खानु?
म बसी बसी खान पुग्छ मलाई, म बसी बसी खान्छु खाना पनि, तर काम भयो भने काम पनि गर्छु मैले होइन। अब त्यो मेरो व्यक्तिगत जीवनमा नछिर्नुहोस् तपाईँ। र सेयर मार्केट भनेको यस्तो चिज हो कि यहाँनिर तपाईँ दुई दिन त्यहाँ फल भयो भनेर आत्तिएर तपाईँ म्युट गर्नुहोस् न, तपाईँ म्युट गर्नुहोस् त, म्युट गर्नुहोस्। हो, भयो, बास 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 बास। कुरा सुन्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्, अनि तपाईँलाई सान्त्वना प्रदान गर्छौँ हामी। के तपाईँको मात्रै पोर्टफोलियो घटाएको छ र अहिले? तपाईँको मात्रै पोर्टफोलियो घटाएको छ र तपाईँ आएर यहाँ गार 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 गरेर आएको? मेरो पनि घटाएको छ नि, मेरो पनि घटाएको छ नि।
ए दाइ, मेरो त घटेर मलाई दुःख लाग्दैन के, यहाँ व्यापार चाहिँ गर्न नआउनुहोस् भन्ने कुरा हो के। क्लब हाउसमा चाहिँ व्यापार चाहिँ गर्न नआउनुहोस्, मेरो इधर उसको इधर, यो किन्नुहोस् ओ बेच्नुहोस्, यो त टुप्पो लगाइसक्यो, यता धर्को मासतिर गइसक्यो, यता झरिसक्यो चाहिँ त्यसरी भनेर तल सुन्ने मान्छेहरूलाई चाहिँ नभन्नुहोस् भन्न खोजिया हो। सबैलाई भन्न खोजेको, तपाईँलाई भन्न खोजिया होइन।
ओहो।
अहिले बोल्ने पालो तपाईँको परेको रहेछ। भन्न खोजेको सबैलाई हो। माथि हुने कसैले पनि तल हुने मान्छेलाई तल सुनेका हुन्छन्, बिजनेसम्यान आएका हुन्छन्, राष्ट्रपतिले पनि फेक आइडी बनाएर आउनु मिल्दैन भने सबैले गर्छ नि।
ल तपाईँलाई
तपाईँले गर्नुहुन्छ अनि अर्काले गर्दैन भनेर कसरी सोच्नुहुन्छ भने।
भन्न खोजेँ।
तपाईँलाई यति आश्वासन दिन्छु कि म तपाईँलाई यो आश्वासन दिन सक्छु।
हो।
ल म तपाईँलाई आश्वासन यति दिन सक्छु कि यहाँ माथि बसेर बोल्ने भनेको जम्मा जम्मी पाँचजना छजना मान्छे बोल्छन्, त्यसमध्येको म पनि हुँ एउटा, होइन? म तपाईँ
अनि दाइ, पाँचजना मध्येकोमा एकजना लौ, तपाईँको सन्जु दाइकै कुरा सुनेर ल मैले लप्पै एचआरडिसिएल पिमा हालेँ अरे, मैले 1 करोड खर्च गरेँ अरे, त्यसको ल 30 रुपियाँ घट्यो भने कति घाटा हुन्छ ल सम्झिनु त। ल मैले हजार किता भने गरेँ भने पो 10-20 हजार 30 हजार हुन्छ त दाइ।
त्यो हामीलाई।
भन्न खोजेकोमा हरेक मान्छे छन् के दाइ, हरेक मान्छे छ के।
अब सुन्नुहोस्, अब कुरा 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 सुन्नुहोस्, कुरा सुन्नुहोस्।
हजुर।
तपाईँले तपाईँ लगायत तल हुने प्यानलका मान्छेलाई पनि के भन्छु नि, यहाँ माथि बसेर हामीले भनेका।
हजुर। तपाईँ तपाईँ लगायत तल हुने सम्माननीय प्यानलका व्यक्तिहरूलाई भन्न चाहन्छु, यसो नगर्नुहोस् भनेर भनिदिनुहोस् दाइ।
हो, म त्यही भन्दैछु, म त्यही भन्दैछु।
तपाईँको अन्तिम मन्तव्यमा चाहिँ त्यो भनिदिनु हो भने कति मिठो हो।
यहाँ माथि ल म तपाईँहरूलाई म प्रश्न कुरा।
म भन्न खोजेको होइन, म त माथि नै छु दाइ।
ल चुप्प लाग्नुहोस् है त एकछिन।
हस् हस् हस्।
तपाईँलाई पीडा भयो, त्यो पीडा मलाई पनि छ। आज मार्केट घट्दाखेरि है
होइन दाइ,
उहाँलाई
सबैलाई पीडा छ।
मेरो पीडा होइन दाइ।
बोल्न दिनु।
म घटे पनि मैले कमाउँछु कि दाइ, आज कमाउँछु, मलाई पिर लाग्दैन।
अब
मैले त 15 वर्षसम्म पनि।
कमाउने फेयर तरिकाले, फेयर तरिकाले कमाउने हो।
हजुर।
कमाउने बेलामा चाहिँ गलत तरिकाले कमाउनु हुन्न है।
हो। यस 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 दाइ, यस।
अब तपाईँलाई म के भन्छु भन्दाखेरि यहाँ माथि आएर बस्ने बोल्ने मान्छेहरूको थरी थरीका हैसियत छन्, थरी थरीका ल्याङ्ग्वेज छन् है।
छन् दाइ, छन् छन् छन्। तल तर तल सुन्नेका होइसियतहरू एकदमै बढिया छन् नि दाइ, सुन्न सक्ने, कहिल्यै आएर बोल्न नसक्ने छन् त।
छन् के अरे, तर क्वाप्प खाएर अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्। अब अब तपाईँलाई म।
सम्झिनुहोस् न, हामी बोल्छौँ, तिनीहरू बोल्दैनन्, तर धेरै बुझ्छन्, नबुझ्नेहरू पनि छन् भन्न खोजिया हो क्या दाइ। नबुझ्ने मान्छेहरूलाई कसरी सम्झाउनुहुन्छ लौ? पहिलो प्राथमिकता नबुझ्ने मान्छेहरूलाई नि सरल भाषामा, नेपाली भाषामा ल सम्झाएर देखाउनुहोस् न, उहाँहरूलाई नै सक्षम बनाउनुहोस् भन्न खोजेको हो।
त्यही त नि, सन्जु बाबाले भनेर मैले टिटिएल 950मा किनेको, आज यहाँ छ। अब म त बर्बाद भएँ नि।
होइन होइन, त्यसरी भन्न मिल्दैन। उहाँले किन भनेकै होइन, तपाईँको इच्छाले किन्नु भएको। तपाईँ थोरै चिलिम फर्किनु भएछ, के गर्नु त, हामी पनि छौँ। त्यो भन्न खोजेको होइन। सन्जु बाबाले ल एकपालि सम्झाइदिनु पर्यो। सन्जु दाई, सन्जु दाई, भन्नुहोस्।
अब तपाईँहरूको चाहिँ मलाई अचम्म लागेर आउँछ प्रायः जस्तो चाहिँ।
त्यस्तो चाहिँ भन्न पाइँदैन है। मैले नि टिटिएल धोक्रा उठाइरहेको छु सन्जु दाईले भनेर, तर त्यो सन्जु दाईलाई चाहिँ हुँदैन है।
सन्जु बाबाले गर्दा न घरको न घाटको भइयो।
होइन, कस्तो घरको न घाटको टिटिएलमा त पैसा उठ्छ, हाई बेटा स्टक हो त्यो, त्यसमा टेन्सन नलिनुहोस् होइन। तर कुरा के हो भने नि, यहाँ माथि आएर बोलिरहेका छन् भने तल बस्ने मान्छेले चाहिँ खालि इभ्यालुएसन गरेर त्यो हिसाबले सेयर किन्नु हुँदो रहेछ उहाँहरूले। एचबिएलसी तपाईँ अलिकति हिल्टनजी, तपाईँ अलिकति म्युट गरिदिनु न। अनि त्यो गर्दो रहेछन् है। हिल्टनजी म्युट गरिदिनुहोस् न, मेरो आवाज गएन। मेरो आवाज गएन हिल्टनजी, तपाईँ म्युट गर्ने कि नगर्ने? हिल्टनजी तपाईँ को हो एकदम मेरो आवाज गएन क्या एकदम म्युट गरिदिएर अनम्युट म्युट गरिदिनुहोस् न।
आइरहेछ, आइरहेछ, आवाज आइरहेछ।
होइन, एकदम डिस्टर्ब गरिदिनु भयो क्या उहाँले अहिले खोलेर अलिकति ड्रिङ्किङमा लेभलमा हुनुहुन्छ उहाँ, कुरा बिर्सेँ। अनि सुन्नुहोस्, घाटा मलाई पनि छ, तपाईँहरूलाई मात्र होइन सबैलाई छ है। यो घाटाको विषयमा गफ नगरौँ। यो घाटा त यस्तो हुन्छ, तपाईँले सेयर मार्केट भर्खर देख्नु भएको छ भने तपाईँलाई अलिकति घाटा लाग्ने आत्तिनुहुन्छ। हामी आत्तिँदैन। यो हिल्टनजी के को मान्छे हो यार, म बोल्दिनँ बरु म ए, म्युटै नगर्ने।
हिट कि हिट टर्न के लेखा मान्छे कस्तो म्युट नगरेको, त्यत्तिकै छाडा छोडेको आफ्नो उसलाई जिन्दगीलाई। हो, म्युट गर्नुहोस्। घाटा तपाईँ मात्रै हुनुहुन्छ, म पनि छु नि। यस्ता घाटा त हामीले 20 वर्ष भइसक्यो देखेका। 20 वर्षमा चाहिँ हामीले कतिचोटि घाटा देख्यौँ, कतिचोटि नाफा देख्यौँ र नाफामा निक्ल्यौँ हामी। आज घाटा लाग्यो भने त आत्तिने।
अब एकचोटि गीत अब एकचोटि गीत गाउँ। अब धेरै सिरियस हुने होइन, गीत गाउने गीत गाउने सन्जु दाइ यस्ता तालले हुन्छ।
त्यही त भनेको, यस्ता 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 पाराले डेढ कल्याण सुरु गर्नु पर्ला जस्तो भइसक्यो मलाई त।
हाम्रा यी गुल्पेली बुढा के भन्छ अरे, उहाँले त एउटा क्यारिकेचर बवाल मिठो हान्नुहुन्थ्यो नि, कसको अरे? ल हानिदिइहाल्नुहोस् न।
बाँकी रह्यो यहाँ मान्छे पोर्टफोलियो झरे बेला मान्छे कुटुम कुटुम लगाइरहेछ। कसलाई कुट्ने भन्ने मात्रै यहाँ मान्छे नपाएर हो, नत्र म कुटिहाल्थेँ।
भित्तातिर हान्नुहोस् एक दुईचोटि।
मान्छे नपाएर यहाँ।
कमल दाईलाई एउटा रिक्वेस्ट छ। कमल दाई, उहाँको आइडी के होला, फेरि बोल्नै चाहनु भएन क्या हो?
को बुढा? भन्नु न भन्नु।
रानी
अँ कमल दाई,
म
खोलाको।
तपाईँले यो हाम्रो एनटिसी राजा छन् नि स्याङ्जाका, के बुढा अरे, के पौडेल अरे?
अँ, अँ।
अम्बिका।
अम्बिका, उहाँको एक चाहिँ दिनु पर्यो दाई।
कमल सर, एकचोटि बयान गरिदिनुहोस् न, यो ब्रोकरको पैसाले खेल्ने मान्छेको हालत के भयो होला? एकचोटि बयान गरिदिनु त राम्रो।
त्यो हाम्रो कमल दाईको भाषामा दिनुहोस्, एनटिसी भन्नुहोस् त।
ए सर, पागलै भइयो है, पागलै भइयो। ब्रोकरको पैसाले त पागलै बनायो।
भोलि एक दिन घट्यो भने त मान्छे सकिन्छ।
उधारो किन्नेहरू त पागल होइन, यो डिप्रेसन हुनुपर्छ यिनीहरूलाई, डिप्रेसनमा जानुपर्छ।
आइसक्यो।
उधारो किन्ने, मार्केट घटाउने, तिमीहरू डाम्नाहरू।
कमल दाई, तपाईँले प्रेस गराइदिनु पर्यो एकपालि, एनटिसी पुगो बोल्नु न हो भने यहाँ।
क्यास हालेर किन क्यास भए आफ्नै क्यासले किने, नभए उधारोले किन्ने होइन। तिमीहरू यो उधारो किन्ने डाँकाहरूले हो यो बच्चा यो घटाएको मार्केट।
खाताको पनि लस आउने राखेको किताको पनि लस, फेरि अर्को लस।
डाँकाहरूलाई नछोड केटा। अँ, ठिक्क पाऱ्यो, ठिक्क पाऱ्यो यो ब्रोकरको उधारो किन्नेहरूलाई त
बजार बढ्छ भन्ने हल्ला, बजार बढ्छ भन्ने हल्ला ब्रोकरसँग उधारो मागियो, पचासौँ लाखमा डुब्यो, बिचरा, के गर्ने?
अझ लस जानुपर्छ तिमीहरू। यो ब्रोकरको उधारोमा किन्नेहरू त लसमा होइन, यो पोर्टफोलियो पुरै सखाप हुनुपर्छ। यो
ओके सर, हो।
कसले उधारो किने छ यार, अलिकति घाटा हुनु पाएको छैन, बेचेर फराइ फाँडी हानेको छ यार, झन् घटाएको छ यार।
कमल दाई, हाम्रो यो पौडेल
अर्कालाई
भयो, आफ्नै पुँजीले किन्ने, नभए ब्याज तिर्ने,
दाईकै एक लट हान्न पर्यो के कमल दाईले।
ए सर,
दुई चार दिन
ल,
अर्कालाई
घट्छ, ब्याज तिर्ने ब्रोकरलाई।
आज सबै
अर्कालाई
डाम्नाहरू।
दुःखमा छन्, लौ कमल दाईले एक पौडेल दाईकै दिनु पर्यो हौ। कमल दाईले।
अर्कालाई।
पौडेल सौडेल थाहा छैन, पौडेल न सौडेल खोला खोला दौडेल।
अनि तपाईँले के तपाईँको आफ्नो रिस पोखेर के गर्नुहुन्छ र? सुत्नुहुन्छ, सपना देख्नुहुन्छ, झन् नराम्रो देख्नुहुन्छ हो। डङ्किनी के भन्छ, दोहोले बनाकोले राक्षसले मात्र लखेटियो मात्र देख्नुहुन्छ। भागेको भागै सपना नि त्यो देख्न चाहनुहुन्छ भने। हाम्रो कमल दाईको केही जाओस् न।
सर, तपाईँको तपाईँको पोर्टफोलियो कतिको छ? झुटो नबोलिकन भन्नुहोस् त, तपाईँको पोर्टफोलियो कतिको छ र तपाईँ एकदम आत्तिनु भएको भनिदिनुहोस् न। हामी पनि सुनौँ, यतिको छ मेरो, यति घाटा लाग्यो भनेर सुनौँ, अनि पो त्यसपछि के गर्ने भनेर उपचार हामी बताइदिन्छौँ। होइन, साँच्चै उपचार बताइदिन्छु, साँच्चै नै उपचार बताइदिन्छु तपाईँको लागि। बरु मैले गर्नुपर्ने सहयोग हेल्पहरू होइन, तपाईँको पोर्टफोलियोलाई चाहिँ म्यानेज गरिदिने सबै थोक बरु गरिदिने कामहरू गरिदिउँला। हेर्नुहोस् त, हामी त घाटा त म पनि छु नि, घाटा त म पनि छु, त्यो पनि म गरिदिन्छु क्या।
हो र सन्जु बाबा? हो र? होइन होला हौ। ए पुर्खे बा, यो मोड सोड कोही छैन यहाँ, तपाईँ कता हो? हाम्रो यो सन्जु बाबालाई मोड ल्याउँदा।
मलाई मलाई मोड चाहिँदैन, मलाई बोल्न मोड चाहिँदैन। कसले भने फेरि मन्जुले?
भर्खर जस्तो भयो, कहिले गयो फेरि तपाईँको मोड सन्जु बाबा?
मलाई मोड चाहिँदैन यार बोल्नलाई, मलाई के का मोड, तपाईँहरू लिनुहोस् मोड सोड।
ए सन्जु बाबा, सन्जु बाबा,
हजुर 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 हजुर।
तपाईँलाई बानेश्वर पानी ट्याङ्की मुनि एकचोटि भेटघाट गराउन कहिले समय मिल्छ लौ न? तपाईँसँग भेटेर यसो एक कप चिया खाने सेन्स लगाएको छु मैले।
म त
वातावरण बनाउन न तपाईँको समय नमिली मैले भेट्न पाइनँ।
भोलि भेटौँ न त, भोलि भेटौँ, भइहाल्छ नि भोलि साँझ।
प्याक त आजै खानुपर्छ, आज खाने दिन्छ।
आज त
कहाँ हुनुहुन्छ र तपाईँ?
आज त पुरै प्याकमा हामी है। आज बौला बनाएको छ बजारले। म त काभ्रेमा छु सर, होइन।
उम्, भोलि भोलि भेटौँला, भोलि भेटौँ।
अनि अब भोलि बजार चले बेला के आउनु बजार?
भोलि भेटौँला।
बजार सकेपछि आउला।
तपाईँहरूलाई म एउटा आश्वासन दिउँ, मार्केट यसरी घट्छ नि, यो घट्यो भने डराउनु हुन्न क्या हामी। मार्केट घट्यो भनेर यो सम्पत्ति शुद्धिकरणको विषयवस्तुले गर्दा ठुला ठुला खेलाडीहरू डराएर मार्केट घटेको। अब घट्नु जति घटिसक्यो क्या, घट्नु जति घटिसक्यो। अब रुवाबासी गर्नै पर्दैन, आत्तिनै पर्दैन। हेर्नुहोस्, भोलि या पर्सिबाट, पर्सि भने आइतबारबाट मार्केट आफ्नो लयमा आउँछ। यो मार्केट आफ्नो लयमा आउँछ क्या, टेन्सन लिनु पर्दैन तपाईँहरूले।
अनि
हजुरलाई कसले भनेर घटिन्छ त घटिसक्यो भनेर?
अब तपाईँको म तपाईँलाई उदाहरण दिन्छु कि
अनि मार्केटमा यसो।
तेल किन 950मा किन भनेर यता यत्रो झरिसक्यो, अझै पनि फेरि तपाईँ आफ्नै कुरा गर्नुहुन्छ सन्जु बाबा।
यहाँ सुन्नुहोस् न, कुरा त सुन्नुहोस्, कमसेकम आश्वासन तपाईँहरूलाई म दिन्छु नि, म छु त, म कसरी त्यस्तो पर्छ, त्यस्तो नपर्ने होइन। एनआरआइसी 1250बाट मुनतिर झर्ने बित्तिकै मार्जिन कल आउँथ्यो है। त्यो मार्जिन कल आउने व्यक्तिलाई मार्जिन कल आइसक्यो। तपाईँ हामीलाई आएको मार्जिन कल भने भन्नुहोस्, मार्जिन कल आएको छैन भने नडराउनु सेयर मार्केटमा।
ए सन्जु दाई, एउटा कुरा के, यी मालका कुरा चाहिँ नगरौँ न हो दाई। बजारको विस्तृत जानकारी चाहिँ बताउँ, शिक्षा पनि दिउँ, सकिन्छ भने केही बुझाउँ, आफ्नो प्रचार चाहिँ नगराउनु हो बुढा।
होइन, मैले आफ्नो प्रचार गरेको छैन, म किन गर्छु र मैले।
होइन होइन, तपाईँले स्क्रिप्टको नाम चाहिँ किन लेख्नु भने दाई?
नलिम न।
यस ब्रदर। घटो भनेर दुःख मान्नुहुन्छ भने एक मिनट सबैले मौन धारण गरौँला।
मन धारण गरौँला।
तर किन?
तर किन?
सबै बाठा छैनन् हौ।
टिकटमा जानु पर्यो भने 22,270 रुपियाँ लाग्ने भयो हेर्नुहोस्, 22,270 धनगढी जान।
केलाई हो केलाई?
हवाई जहाजमा जानु पर्यो भने अब हवाईजहाज चढ्न हरायो हेर्नुहोस् अब
कहाँ जाने कहाँ?
अब हाइस छ नि हो सर।
चालु हुन्छ।
कमल सर?
इलेक्ट्रिक इलेक्ट्रिकवाला भए सस्तो पर्छ है सर अझ।
कमल सर कहाँ जाने हो हवाईजहाजमा?
हेर्नु नत्र त चढ्नुहुन्थ्यो। अब 22,220 रुपियाँ तिरेर धनगढी पुगेर आउनु पर्यो भने 44,400 गएर होटल गएर खानु पर्यो। तर 50,000 नभइकन धनगढी गर्न आइने भयो एक दिन। खै सरकारले हुन्छ।
धनगढी भन्दा थाइल्यान्ड सस्तो भयो क्या हो।
भाडा त उता नि महँगी होला।
एकपालि कौडाइली गएर आउनु हो रमिता सर।
हुन्छ भने भट्टराईले त बेचे होइन त यार। भट्ट दाईको नाममा अरूले बेचेर किन यसरी खाएका सरकारले हुन्छ।
त्यहाँ अघि चिया पसलमा बुढा बुढा लगभग 40-45 वर्षका बुढाहरू तिन चारजना चिया खाँदै थिए होइन। अब त 1800 हो मार्केट भन्दै थिए।
आज त फेरि मान्छे छैन नि त घन्टी थापाहरू जम्मै गरेर गाली गरेर रामलाई।
पछि नसक्नु बेला दुई चार दिन त यहाँ चाहिँ।
ए दाइ, म नै घन्टी छाप हो। घन्टी छाप म नै त छु त।
कुरो कुरो के हो त? खै खै त खै त धुप बाल्नु पर्यो, घन्टी हल्लाउनु पर्यो, मार्केट बढाउनु पर्यो।
एकजना काफी छु त। हजुर। ए ए घन्टी यहाँ तपाईँलाई चाहिँ घन्टी आउने बित्तिकै तपाईँको सेयर मार्केट बढ्न पर्ने, सबै कुरो घट्नु पर्ने हो र हरेक कुरा हुनु पर्यो क्या दाइ।
पर्नी पर्नी पर्नी।
पर्ने।
यस।
बजार बढ्नु पर्यो के?
पर हो, पैसा कमाउनु पर्यो।
ए बजार भनेको तपाईँ आज किन्ने पर्सि बेच्ने हुनुहुन्छ भने कसरी हुन्छ हो दाइ? त्यहाँ तपाईँ कस्तो आज तिस पैँतिस वर्षसम्म तपाईँले सहेर बस्न सक्ने, आजसम्म आउँदा बालेनको चस्माको त्यो लोगो पनि मिलेन भन्नुहुन्छ तपाईँले।
त्यही नै गर्नु पर्यो ट्याक्स सरकारलाई। हामीले हामीले होइन हामीले हामीले सरकारलाई हामीले लोगो मिलेन होइन, यस्तो भयो, अब टप लायो बालेनले काना टप लाएर फोटो खिचाएपछि मार्केटले नि टप लायो, मैले बुझिसकेँ कुरो, मैले बुझेँ।
हामी कति। यस यस यस। त मैले पनि बालेनको टोपा मैले नि किने हो दाइ। म घाटा छु तर खुसी छु, किनकि सुशासन आउँछ जस्तो लाग्छ।
त्यो त बुझ्यो, त्यो त टपमै किने भन्ने त बुझियो के।
अँ।
फेदमा किन्न पर्छ के, अनि पो के।
अनि होइन, फेदा किनेर हुन्न के। ल हेर्नुहोस्।
फेदमै किन्ने हो के, चेन मिल्छ
हामीले
तपाईँ
के।
सरकारलाई होइन, हामीले त सरकारलाई पुरै सहयोग गर्न खोजेको ट्याक्स तिरेर 72 घन्टामै सेयर उटल पुटल पारेर पैसा तिर्न खोजेको ट्याक्स, तर भएन।
तपाईँ भनेको। अँ, हजुर। के गर्नुहुन्छ? काठमाडौँ छोडेर जाने हो र? रमिता सरलाई भने हो।
कारोबार गरेर झन् 7.5% तिरौँ भनेको 5% मा लाने भयो। रोक्ने हो।
अँ। सर, तपाईँले मसला चाहिँ कहाँको खानुहुन्छ? रमिता सर?
रुने मान्छेहरू को को छन्?
महला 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 पसलको।
अँ, अर्का किनेर खान्छ हो नि।
जसले सेयर बेचेर भागो त्यसलाई राम्रो।
अब हाम्रा
के हो सर, मार्केट त भोलि पनि रातै नै भन्छ त।
नयाँ नियुक्ति कहीँ पाम्ला भन्ने थिएन, कहीँ थिएन। यसो सेयर बजारले दुई चार लाख कमाएपछि कसै पिएससी बस्नु परेन, ल आनन्द भयो कमाइन्छ भनेर ढुक्क भएको त चाहिँ नि यस्तो तालले हुन्छ।
के?
तरकारी तरकारी लगाउनु
रमिताजी, अनि फेसबुकको
हजुर।
पर्यो, केही गर्न पर्यो।
फेसबुकको ग्रुपमा के लेखेको रमिताजी त्यो?
राजीनामा मिलेन हेर्नुहोस्, राजीनामा
रमिताजीले मुख छाड्न थाले अचेल फेसबुकको।
गर्ने के? त बोल्न मिल्दैन भने त ऊ हाम्रो चाउचाउ दाइसित नि, चाउचाउ दाइ भेट्न गयो होला नि, आज त बोल्दिनँ भने त बोल्नै मानेन। अरे अर्को हाम्रो तिल्के दाई, चाउचाउ दाई दुइटै गएर छन्। तिल्के दाईले त मानेनन् गभर्नर बोल्न, के अरे अर्थमन्त्री बोल्न भनिरहेको थिए। के हो कुरो? तिल्के दाई पहिला उफ्रिरहेको मान्छे हुन्।
तिनटा सिके अब खुल्यो हेर्नु समिताजी होइन अब।
अब यो मार्केट घट्यो उ गर्यो भने हामीले एन्सर दिनुपर्ने होइन, मैले अथवा रमिता सरले।
तपाईँले एन्सर हजार माथि किन एन्सर दिनु पर्दैन सञ्जु बाबा?
मार्केट बढ्यो, मार्केट बढ्यो भने मैले भने ठिक थियो नि भनेर तपाईँको त्यो त्यो लक्ष्मी सरलाई बोलाएर लिएर आउनुहोस् त।
होइन हो, यो मार्केट त हाम्रो मन्जिलजीले त के हो, प्लेन छिर्ने ग्याप छ भन्दै भनी भनिकन ल्याएरै छोड्ने भयो।
त्यो त भोलि अझै बाँकी नै छ नि, चिन्ता नगर्नुहोस् न, अझै एक दिन बाँकी नै छ।
हो हो, यो बजार घटाउने प्रमुख तत्त्व, प्रमुख हात भनेकै यहाँ मन्जिलजीको छ।
हात्ती छिर्ने ग्याप छ, हात्ती छिर्ने ग्याप छ भनी भनी बजार घटाएकै हुन्।
सरहरू, यहाँ 182 182वटा सांसदको फोन नम्बर हालेर चाहिँ म कसलाई फोन गरौँ ल भन्नुहोस् बजार बढाउनलाई?
प्रधानमन्त्रीलाई नि गर्नु न फोनै गर्नु परेपछि केही शान्ति होला गएर।
पर्दैन हेर्नु।
खगेन्द्र सुनारले आशिका तामाङलाई गर्नुहोस्। ओ दाई, ओ दाई के
अगाडि
अब राष्ट्रपति भएमै राजसभा बुल।
भनिहाल्छ आशिका।
कुरो बुझ्नुभयो? त्यो लिस्ट यहाँ पठाउनुहोस् होइन, कसलाई फोन गर्ने?
आशिका दिदीलाई गर्नुपर्ने भए चाहिँ म गर्छु, मैले भोट हाले हो होइन।
अर्थमन्त्रीलाई उल्टो उन्मुन्टो लाएर पैतालामा प्याट्ट प्याट्ट पिट्छ, त्यसलाई गर्नु पर्यो।
क्यार्न पिट्न पर्यो रमिता सर, पोर्टफोलियोले जो खुट्टा बाँधेर पैताला चाहिँ पानीले भिजाएर सिसाले हाने त।
सर होइन, ब्रोकरको पैसा तिर्न थियो सर।
बिन्ती छ सरहरू, नेप्से 1700मा ल्याइदिनु पर्यो। बिन्ती छ।
ब्रोकरको पैसा तिर्न थियो।
हजुर।
ब्रोकरले के भन्नु भन्दाखेरि अब तपाईँलाई किता बढ्न पनि सक्छ, गएर तपाईँलाई म आज भोलि बिहानै कोल्याट्रल हालिदिन्छु अनि किन्नुहोस्, त्यसपछि बेच्नुहोस् बढिया बेला भनेर कोल्याट्रल हालिदिएको।
अँ।
अनि मंगलबार किने, पछि त त्यसै त अरू घट्यो, मोबाइल स्विच अफ गरेँ म त। राइट।
अरे,
यस्तो नि हुन्छ बिचरा।
त्यो विकलीमा क्यान्डल हेरेको त हजुरको के अरे त्यो पाताल पनि छेडेछ भने यो मन्जिलले ग्याप खोजेर हो के अरे, पोर्टफोलियोमा सेयर राखेर ग्याप खोज्यो फेरि? खै कहाँ गयो?
कति घट्यो कति घट्यो, यति घट्यो कि यति घट्यो कि भन्ने जस्तो भयो तिन दिनमा त।
किता त घटेको छैन होला नि त रमिताजी, किता घटेको छैन तपाईँको?
किता पनि खै अब यही ताल हो भने त के गर्ने अब?
फेरि बढेको बढै बढेको बढै त अब सधैँ कहाँ हुन्छ त नि।
एउटा तितो सत्य भन्नु, नरिसाउने भए, नभए मलाई फुत्त तलतिर नफाल्ने भए म एउटा तितो सत्य भन्छु।
फालिहाल्नु पर्ने हो तपाईँले। तितो भन्ने कुरा मनै पर्दैन मलाई।
तपाईँले दुईचोटि त्यो रिपिट गर्नुभन्दा त भनिसकेर सिधै सक्नुहुन्छ त, किन बेकारमा।
तितो सत्य भोलि पनि मार्केट घट्छ अलिकति।
कस्तो अलिकति भने कति?
अलिकति घट्छ।
हो सन्जु दाई, आजको आजको चिन्ता सकियो, अब भोलिको चिन्ता गरौँ।
अलिकति भने कति चाहिँ भनिदिनु पर्यो।
सन्जु दाई, भोलि के हुन्छ, कति पोइन्ट घट्छ?
तिस बिस
भनिदिनु भयो त अलिकति भन्नुभएको छ, कति चाहिँ भन्नुभएको नि त, कति ठ्याक्क भनिदिनुहोस् त।
20-30 पोइन्ट भोलि पनि घट्ने सम्भावना छ। त्यस पछाडि मात्र मार्केटले बाउन्स ब्याक गर्छ।
सन्जु दाई, सन्जु दाई, मैले एआईबाट एउटा भिडियो बनाएको छु, मैले फेसबुकमा हालेको छु। त्यो लिङ्क चाहिँ मैले यहाँ तल ग्रुप च्याटमा हालिदिएको छु। त्यो भिडियो हेरेर प्रतिक्रिया दिनु पर्यो।
अनि इबु इबी साउजी होइन, तपाईँ चाहिँ के हो, इबी बेचेर अहिले फेरि मार्केटमा मार्केट चाहिँ फेरि उत्तानो, तपाईँ चाहिँ के छ, तपाईँको अवस्था के छ त भन्नुहोस्।
होइन, मैले इबी बेचेर मार्केटमा हालेको छैन, तर म इबी चाहिँ बेचेर म अब म्याजिक किन्नेवाला छु। हेर्नुहोस्, म्याजिक लोकल एकदम।
कस्तो म्याजिक? कस्तो म्याजिक फेरि?
म्याजिक भनेको 8-10 किलोमिटर मात्रै कुद्ने सानो टुटुरे गाडी हो, लोकल। त्यो किन्नेवाला छु म अब।
तपाईँले अब त्यो के भिडियो चाहिँ च्याटमा होइन माथि नै पिन गर्नुहोस्, हेर्नुहोस्, तपाईँले अधिकार भयो, तपाईँ पनि एक दिन।
अनि अनि मैले चाहिँ नि के छ भन्दाखेरि फेसबुकमा त्यो मार्केट प्लेसमा गाडी बिक्रीमा छ भनेर पनि हालिदिएको थिएँ। धेरै मान्छेहरू आइ पनि रहेका छन्। तर मैले चाहिँ झ्याप्पै
झऱ्यो झऱ्यो के हो?
चाहिँ एउटा भिडियो एआईबाट बनाइदिएँ, हेर्नुहोस्, मैले हालेँ।
हेरिहालौँ नि त ल।
भनेपछि अरुण दाइले माइक्रोमा नि स्टपलस हान्नुभयो।
3 हप्ताको कमाइ 3 दिनले लगेछ है, 4 दिनले।
होइन, इभी गाडी त मेरो चलिरहेको छ होइन, स्टप लस हानेको छैन। तर मैले इभी बेचेर अब म एकदम लोकल हुन खोज्दैछु। अब मेरो पनि बीको लाइसेन्स पनि छैन। म बीको लाइसेन्स निकाल्ने तर्खरमा छु। अब म आफै गाडी कुदाउने तर्खरमा छु। सेयर बजारबाट चाहिँ म पूर्ण रूपमा एक्जिट भएर गाडी साडी यताउति किनेर गाडी साडी कुदाएर होइन, गाडी लाइनमा चाहिँ म छिर्नेवाला छु।
होइन, सेयर बजारमा आउनुहोस्, हामी सबै डुबौँ, केही हुँदैन।
त्यस्तो हुँदैन हेर्नु।
सेयर बजारमा चाहिँ गाडीबाट कमाएको पैसा अलिअलि फन्डामेन्टल कम्पनीहरू डिभिडेन्ड बोनसहरू चाहिँ नि पाउने हिसाबले चाहिँ अलिअलि अलिअलि गरेर भेला पार्ने हो।
जस्तै जस्तै उदाहरणसहित भन्नुहोस् है फेरि।
जस्तै एसआइपी, मैले एसआइपी पनि गरिरहेको छु होइन। एसआइपी महिनाको 5,000 रुपियाँ मैले गरिरहेको छु। अनि त्योभन्दा बढी उब्रेको खण्डमा सेयर पनि किनेर अब राम्रो राम्रो हाइड्रो पावरहरू, राम्रो राम्रो ब्याङ्कहरूको सेयर किनेर चाहिँ म थुपार्नेवाला छु अब चाहिँ। अब यो धर्का तान्ने, टेक्निकल हेर्ने, यो यसमा चाहिँ नि कुद्ने खालको काम चाहिँ म गर्दिनँ।
अनि यो एसआइपी भन्दा बित्तिकै एनआरआइसी चाहिँ सम्झिनु भयो भने तपाईँले।
हेर्नुहोस्, यो दैनिक रूपमा सेयर बजार हेर्ने, टेक्निकल तान्ने, धर्का तान्ने, यताउति गर्ने काम म गर्दिनँ। म चाहिँ अब फन्डामेन्टली स्ट्रङ कम्पनी किन्ने, यसो दुई सय किता भए पनि, 100 किता भए पनि, 50 किता भए पनि कति बचाउन सकिन्छ गाडीबाट कमाएर त्यो पैसा चाहिँ सेयर बजारमा बिस्तारै हाल्दै हाल्दै थुपार्दै थुपार्दै जाने हो। कुरो चाहिँ त्यो। हेर्नुहोस्, सुध्रेको म एकदम।
के मानेमा सुत्केको?
अरुणजी, मलाई पनि एउटा भाइले ल हजुरले लिइदिनु एउटा गाडी, म हेरिदिन्छु सबै, 1.5 लाख रुपियाँ बच्छ दाइ भन्दै थियो। मैले चाहिँ त्यो इक्विटीको पोर्सन पनि बजारबाट कमाएर हाल्नु भएको अहिले हालिदिनु भने 1.5 लाख बुटोल भैरुवा के अरे भैरुवा काठमाडौँ चलाउने 1.5 लाख रुपियाँ बच्छ भन्दै थियो कि।
अरुणजी सुध्रिनु भनेको अब जाँड खानु छ्याङ खान्छु भने।
महिनाको कि वर्षको हो सिसाजी?
अरुण अरुणजी सुध्रिनु भनेको अब जाँड खानु छ्याङ खान्छु भने जस्तो हेर्नु सिसा सर होइन, यी सुध्रिँदैनन्, यी छ्याङ खान्छु जाँड खान्छु भने जस्तो हो।
महिनाको हो, के कुरा गरे? उम्,
छ्याङ खानु छोड्यो अब के जाँड खानु छोड्यो अब म छ्याङ खान्छु भने जस्तो कुरो हो हेर्नुहोस्।
उम्।
यो गाडी आएर नि फेरि सेरैमा पैसा हाल्छु
ढले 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 म त लाउन समाउ
अनि
म
आए अर्का उग्र
ए मेरा
म गाडीको साउ भएको
आए,
आए।
कारणले गर्दाखेरि म गाडीको म गाडीको साउ भएको कारणले गर्दाखेरि म सिसाजीलाई म के भन्न चाहन्छु भने इभी गाडीले दिनको 4000देखि 5000 रुपियाँ मजाले बचाउँछ लोकल कुद्दाखेरि पनि होइन।
अर्का उग्र आए। अँ।
तर तपाईँले दिनको 4000 भनेको 1,20,000 भयो महिनाको र 5000 भनेको चाहिँ 1,50,000 भयो महिनाको होइन। मजाले बचाउँछ लोकल कुद्दाखेरि पनि।
हो।
लोकल कुद्दाखेरि पनि अलिकति टाढो बाटो गयो भने त अझै त्योभन्दा बढी कमाउँछ।
उम्,
तर मेन पोइन्ट भनेको के छ भन्दाखेरि तपाईँको त्यो गाडी चाहिँ फुल्ली क्यास हुनु पर्यो।
उम्।
यदि तपाईँ लोनमा हुनुहुन्छ भने चाहिँ ब्याङ्कलाई तिर्दा तिर्दै ठिक हुँदो रहेछ।
क्यास हुनु पर्यो। होइन, किस्ता किस्ता सत्तरी हजारभित्र किस्ता 70,000 भित्र आउँछ अरुणजी।
म अहिले लोनमा छु र म चाहिँ ब्याङ्कमा तिर्दा तिर्दै महिनाको 1.5 लाख रुपियाँ मैले नि कमाइरहेको छु। महिनाको 1.5 लाख रुपियाँ मैले नि कमाइरहेको छु। तर ब्याङ्कले तिर्दा तिर्दै, सर्भिसिङ गर्दा गर्दै, सबै गर्दा गर्दै महिनाको 2 लाख कमायो भने नि ड्राइभर खलासी होइन, ड्राइभर खलासी, ब्याङ्क किस्ता सङ्घ सङ्घ यताउति इन्सुरेन्स सबै गर्दाखेरि ठिक्क उनीहरूलाई
उम्।
के हो क्यासमा किन्दा चाहिँ यो खर्चहरू केही आउँदैन भने जस्तो कुरा गरेको छ त के हो बारा?
मात्रै भएको छ, साहुलाई केही पनि भएको छैन। क्यासमा किन्दा चाहिँ तपाईँको नेट प्रफिट भयो महिनाको 1.5 लाख रुपियाँ चाहिँ नेट प्रफिट हुन्छ ल क्यासमा किन्दा चाहिँ।
ए अरुणजी, मार्केट के हुन्छ मार्केट गाडीको त ठिक छ क्या।
लगानी लगभग पचास लगानी लगभग 50 लाख, लगानी लगभग 50 लाख, कमाइ महिनाको डेढ लाख नेट।
यता 50 लाख लगानी छ, उता कुरो गर्नु भएको छ उहाँ, यता कुरो गरौँ न, यता कुरो।
मार्केट चाहिँ सर अब यो सम्पत्ति शुद्धिकरणदेखि लिएर के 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 गऱ्यो, यता गऱ्यो उता गऱ्यो, एमालेलाई पक्रियो, काङ्ग्रेसलाई पक्रियो, भोलि कसलाई पक्रिँदैला, पर्सि कसलाई पक्रिँदैला। अब जेनजी युवाहरू चाहिँ नि गृहमन्त्री भएका छन्, कसलाई ठग्दैला। यो सेयर बजारमा पनि कति ब्ल्याक मनी व्हाइट मनी आएको छ, के के होला। अब त्यो अलिक गाह्रो छ अहिले, हेर्नुहोस् अवस्था गाह्रो छ। त्यसले गर्दाखेरि अलिअलि यसो 1%, 2%, 5% सस्तो सस्तोमा किन्दै जाने मात्रै हो अहिले। कमाइला भने होइन, किन्दै जाने चाहिँ हो अहिले। जति घट्दै जान्छ किन्दै जाने। रातोमा किन्ने बानी गर्नु होला, हरियोमा बेच्ने बानी गर्नु होला। तर जहिले पनि किन्दाखेरि 5% 10% किन्ने, एक दुई दिन हेर्ने, फेरि 5% 10% किन्ने, रातो हुँदाखेरि एक दुई दिन हेर्ने, हरियो भएपछि किन्न छोडिहाल्ने फेरि। कुरो चाहिँ मेरो चाहिँ त्यो हो। अब तपाईँहरूको के छ आफै विचार गर्नु होला त्यो चाहिँ।
राँके भूत छिर्यो है नेप्सेमा, राँके भूत। यो दीपक भट्टको राँके भूत आज एनआरआइसी र एचआरएलको फल। इन्डेक्समा ठुलो चाप, त्यही चापको पछि पछि लाएर रिटेलरले डराएर फाले। यस्तो चाहिँ चापिए, के चापिए बादल भन्छ नि वर्षा हुनुभन्दा अगाडि। उता चाहिँ हाम्रो नेपालमा छिर्ने वायु के चापिए वायु भने जस्तो त्यो वायु छिरो हेर्नुहोस्, दीपक भट्टको वायु। त्यो वायुले गर्दा आज ठुलो वर्षा भएको। अब त्यो वर्षाको कारणले साथीहरूले अब बाढी नै आउँछ भनेर घर छोडेर हिँड्न चाहिँ हुन्न क्या। तपाईँ हामीले थाम्ने हो क्या यो मार्केट।
चुपचाप पोर्टफोलियो पत्ता साफ भनेर पुरै भाइरल भइरहेछ त अहिले त।
अब पोर्टफोलियो पत्ता साफ त सबैको छ, कसको छैन होला र? जसोसँग सेयर छ सबैको छ।
दस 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 किता दस दस किता बिबिसी किनेर मार्केट हामीले थाम्ने हो। सबैले दस दस किता बिबिसी किन्ने।
अब के गर्ने हेर्नुहोस्, अब यो मार्केटले पहिले थाहा पाउँछ मार्केट।
हेर्नुहोस् आरजी,
हजुर।
के अरे हाम्रो रोहन ड्याङजी, आरडिजी, हेर्नुहोस् तपाईँको यो क्लब हाउसमा सुन्ने मान्छेहरू सबैले आफ्नो पोर्टफोलियोमा 10-20 किता 50 किता कति सकिन्छ बिबिसी राख्ने हो।
रोशन हो, रोशन रोशन।
हेर्नुहोस्, बजार थाम्ने हो भने बिबिसी राख्ने हो, बजार झर्न दिने होइन। आजको दिनमा जस्तै हिजो एउटा रेड क्यान्डल बन्यो, हिजो एउटा रेड क्यान्डल बनेको थियो, हिजो एउटा ग्रिन क्यान्डल बनेको थियो। आज 10 अङ्क बढी बढाइदिएको भएदेखि, हिजोको भन्दा आज 10 अङ्क बढी बढाइदिएको भएदेखि ट्रेडरहरू यत्तिकै आउँथ्यो क्या छ्यापछ्याप्ती सेयर किन्नको लागि। अनि भोलि पर्सि बिस्तारै ठेलिदिएको भएदेखि उनीहरूलाई मजाले टोपी लगाइन्थ्यो। तर आजै जुन तरिकाले फ्याँके नि, प्यानिक सेल थियो त, 58 नम्बरले फेरि फ्याँकेको रहेछ, फेरि ठुलो सेल नै 58को छ आज। भनेपछि यिनीहरूलाई बजार बढाउनु नै छैन क्या सर,
अरुण दाई, अरुण दाई।
बजार बढाउनु नै छैन, सेलिङ प्रेसर छ, प्रेसर छ यहाँ एकदम। अब कति अरबको प्रेसर छ, कति करोडको प्रेसर छ, किन प्रेसर छ, त्यो चाहिँ तपाईँ हामीले अध्ययन अनुसन्धान गर्नुपर्छ। नभए आज 10 अङ्क बढाइदिएको भएदेखि, आज नबेचिदिएको भएदेखि भोलि योभन्दा राम्रो मूल्यमा उनीहरूले बिस्तारै बेच्न पाउँथ्यो क्या। तर किन आजै ठेले भन्दाखेरि प्रेसर छ क्या, एक किसिमको मानसिक प्रेसर छ। एक त चैत मसान्त आउँदैछ, अब अलिअलि ब्याज स्याज त तिर्नै पर्यो होइन। चैत मसान्तको भनेको बेग्लै कुरा हो, तर यो अर्कै किसिमको प्रेसर छ क्या यो बजारमा। यो के खालको प्रेसर छ कुनि, यसरी 70-80 अङ्क झर्ने गरी ठेल्नु चाहिँ एकदम अस्वाभाविक नै हो। हेर्नुहोस्, यो अर्कै किसिमको प्रेसर छ यसमा। अब के छ कसो छ भोलि पर्सि थाहा होला, अहिले त थाहा नहोला। त्यति हो कुरो चाहिँ। ठुलै लगानीकर्ताहरू चाहिँ भटाभट 2 दिन 3 दिनदेखि हेऱ्यौँ भने ठुलै लगानीकर्ताहरू चाहिँ एक्जिट भए जस्तो देखिन्छ क्या हेर्दाखेरि। अब ब्ल्याक मनी होला के होला होइन सेयर बजारमा, त्यो त हामीलाई थाहा छैन, तर उनीहरूले चाहिँ नि गरे।
यस्तो छ अरुणजीको कुरामा सहमत। अब कुरा के हो भने अरुणजी, अब मेरो त एउटा लाइन एकदम स्ट्रिक्ट, यो पुँजी बजार सम्बन्धीको मेरो लाइन के छ भने नेपालको यो पुँजी बजार यति संवेदनशील, यस्तो सानो चुइक्क केही हुनै नहुने यति ठुलो गिरावट हुने, सानो केही हुनै नहुने यति ठुलो उछाल हुने होइन। यो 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 एकदमै चाहिँ सेन्सिटिभ खालको, एकदमै चाहिँ प्याम्पर्ड खालको यो सेयर मार्केट बनाइएको छ होइन। यसलाई बलियो बनाउनु पर्छ। यो एकदमै सेन्सिटिभ, एकदम सानो सानो कुराले यति ठुलो इम्प्याक्ट पार्ने होइन। पुँजी बजारलाई चाहिँ अलिकति अन्डरमाइन जस्तो, अलिकति पुँजी बजारको स्ट्रेन्थ अलिक कमजोर जस्तो देखिन्छ। अब यसलाई बलियो बनाउनको लागि धेरै सुधारहरू गर्नुपर्नेछ। अब सुधार गर्ने क्रममा चाहिँ कस्तो हुन्छ भने सुधार अब गभर्मेन्ट्समा भएका लिडरहरूले गर्ने होइन।
कसले गर्ने सर सुधार?
अब अहिलेको सरकार, एकछिन एकछिन सर, एकछिन मेरो कुरा राखेँ एकछिन।
न्या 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 न्या। उम्।
अहिलेको सरकारप्रति मेरो विश्वास छ होइन, अरू त अब तपाईँ सबैको हुनुपर्छ भन्ने कुरा होइन, मेरो चाहिँ विश्वास छ। अब यो पुँजी बजारमा पहिलाको भन्दा केही न केही राम्रो सुधार त ओभियसली हुन्छ भन्ने मलाई लाग्छ होइन। अब त्यो कारणले गर्दा एकदम सेन्सिटिभ बनाइएको यो पुँजी बजारलाई अलिकति सुधारेर अगाडि लानको लागि यो अलिकति सुदृढ गर्ने इनिसिएसनमा अगाडि बढिरहँदा कतिपय कुराहरूले यसलाई इम्प्याक्ट पार्छ नै, त्यही नै इम्प्याक्ट हो। तर अल्टिमेटली यसको स्ट्रेन्थ पहिलाको भन्दा मजबुत भएर चाहिँ जान्छ नै है साथीहरू होइन। जे जसरी हामीले आजसम्म सेयर मार्केटलाई लिएका थियौँ त्योभन्दा परिवर्तनशील र परिवर्तन यो 100% हुन्छ र भविष्यमा यो बलियो हुनेवाला नै छ क्या, वाला नै छ। अब नभए कहिले पनि हुन्न। यो एकदम राइट टाइम हो। यो समयमा हामीले कतिपय इन्सिडेन्टहरूलाई चाहिँ बेहोर्नु पर्ने हुन्छ। यसमा कतिपय मान्छेहरू चाहिँ निस्किन्छन्, कतिपय गलत प्रवृत्तिहरू, गलत तरिकाहरूको अन्त्य हुँदै जानेछ। त्यो कुराले गर्दाखेरि मार्केटलाई मैले त्यसरी बुझेको छु र एकदमै सेन्सिटिभ भयो क्या, केही हुनै नहुने रातो भइहाल्ने होइन, केही हुनै नहुने सानोतिनो यति धेरै चाहिँ यो चाहिँ पिन्चे बच्चा जस्तो भयो कि यो मार्केट होइन। अब त्यो कारणले गर्दा यसलाई बलियो बनाउनको लागि अलिकति नीतिगत सुधार र नेतृत्वमा सुधार आवश्यकता छ। त्यो यो गभर्मेन्टले गर्छ साथीहरू। अब घट्न सबैको पोर्टफोलियो घटाएको छ, अब आशा खेतीमै बाँच्ने हो होइन, आशा खेतीमै बाँच्नुपर्छ र शुभ सङ्केतहरू पनि देखिएका छन्, तिनले शुभ सङ्केत गर्छन्। तर क्विकली रियाक्टिभ भएको हो क्या यो। हामी प्रोएक्टिभ तरिकाले हेऱ्यो भने चाहिँ यो राम्रो देखिन्छ, तर रियाक्टिभ त हुन्छ नि त हरेक कुरा। हामी मान्छे नै रियाक्टिभ हुन्छौँ भने यो मार्केट पनि रियाक्टिभ भएर यो क्विक रियाक्सन दिइरह्यो अहिले जस्तो लाग्छ। यो रियाक्सनको पछाडि प्रोएक्टिभ भएर हेर्दाखेरि यसले आफ्नो स्ट्रेन्थ चाहिँ डेभलप गर्दै जान्छ है अब चाहिँ। त्यो कारणले गर्दा अब एउटा मनमा एउटा ढुकढुकी बढ्ने, अलिकति पोर्टफोलियो हत्तै घट्या जस्तो, 3 दिनमा ठुलो पर्सेन्टेजको गिरावट, नाफा बुक गर्न नसके जस्तो होइन, यही कुराहरूले अलिकति सताएको सबैजनालाई।
ए त्यस्तै हो, गफ गफ नलाइ हुन्छ, सिधाए बजार सिधाए। श्री सरले के गरे थाहा छैन, श्री सरले ठेलेको ठेले ठेलेको ठेले। ए श्री सर, यसो ठेल्नु हुन्छ? मान्छेलाई दुःख दिने हो यसरी? बजार फिनिस बनाउने हो?
सोनमजीलाई पनि स्वागत गरौँ अहिले होइन।
पहिल्यै अरुण दाजुले पहिल्यै इभी किन्दा हामीले बुझ्नुपर्ने रहेछ।
अँ।
अरुण दाजुले इभी किन्दाखेरि नै अब सेयर बजार चोर बजारै हो, अब फिनिस हो भने भएर हामी चिने भए चिने चिने भइन्थ्यो। ए अरुण दाजुहरूले त माल चिन्नु भएको रहेछ, त्यसलाई पेट्रोल बढ्छ, अब यहाँ लगानी गर्नु हुँदैन भनेर बेलैमा हजुरले कमसेकम यार चेकवा कर्नर खोल्नुभयो, तपाईँको चाहिँ इभी गाडी जोड्नुभयो, तपाईँले ठिक गर्नुभयो यार, बेलैमै गर्नुभयो यार। हामी त न तपाईँको घर बस्न सकियो न तपाईँको चाहिँ के गर्न सकियो।
ठिक छ, त्यो कुरा आफ्नो ठाउँमा छ, तर अघि हाम्रो चाहिँ आर सरले चाहिँ जुन किसिमले चाहिँ प्रवचन दिनुभयो, नेपाल सरकारले चाहिँ नि कुनै ठोस कदम चाल्छ जसले गर्दाखेरि चाहिँ सेयर बजारमा केही न केही राम्रो होला भविष्यमा, अब बुझ्नै हो भन्ने खालको उहाँले कुरा गर्नुभयो।
तुरुन्त हुँदैन, तुरुन्त त कुनै हालतमा हुँदैन, तुरुन्त हुँदैन,
तर म चाहिँ के भन्छु, म चाहिँ के भन्छु भन्दाखेरि
तुरुन्त हुँदै हुँदैन, तुरुन्त हुँदैन। हुने भए आज बजार घट्दै घट्दैन त्यसरी।
कुनै पनि सरकारले केही पनि गर्नु पर्दैन। यदि नेप्सेको सेयर बजारमा अथवा नेपालमा यदि राम्रो राम्रो फन्डामेन्टल स्ट्रङ कम्पनीहरू नेप्सेको सेयर बजारमा यदि हुने हो भने कुनै पनि सरकारले केही पनि नीति नियम ल्याउनै पर्दैन, त्यो अटोमेटिक बजार बढेर जान्छ। जस्तै कि युनिलिभर होइन, युनिलिभरको प्राइस आज किन 40-50 हजार रुपियाँ छ र खानी खोलाको प्राइस किन चाहिँ नि 200-300मा छ भन्ने कुरो त तपाईँहरूलाई थाहा होला नि त। जसले चाहिँ नेपालमा एउटा कुनै पनि कम्पनी खोलेर राम्रो प्रफिट मार्जिन गरिरहेको छ, देशभरि सामान बेचिरहेको छ, विदेशमा पनि सामान निर्यात गरिरहेको छ, त्यो कम्पनीको मूल्य अटोमेटिक हाई हुन्छ। त्यसलाई कुनै पनि सरकार चाहिँदैन, बालेन पनि चाहिँदैन, एमाले पनि चाहिँदैन, काङ्ग्रेस पनि चाहिँदैन, कोही चाहिँदैन। हेर्नुहोस्, कुनै पनि एउटा कम्पनी जो चाहिँ फन्डामेन्टली स्ट्रङ छ त्यसलाई बियरिस बुलिस त्यो कम्पनीले तपाईँलाई। तर नेपालको स्टक मार्केटमा यस्ता कम्पनीहरू आएका छन् जुन कम्पनीको न भूत थियो, न भविष्य छ, न वर्तमान नै छ। हेर्नुहोस्, अब रिलायन्स स्पिनिङ मिल्स हामीले आइपिओ भर्नुभन्दा अगाडि कस्तो खालको कम्पनी थियो, बिजुलीको बिल तिर्न सकेको थिएन, कम्पनी टाँट पल्टेको छ भनेर व्यापक रूपमा चर्चा भएर चाहिँ यहाँ आइपिओ पनि भर्न दिइएन होइन। त्यो कम्पनी नेपालको सेयर बजारमा अहिले 3000को हाराहारी कहाँ पुगिसकेको थियो होइन। मान्छेलाई चाहिँ जसलाई आइपिओ पऱ्यो त्यसलाई चाहिँ डबल त्रिपल फाइदा भइसकेको छ। त्यस्तै गरेर अब ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने सबै ब्याङ्कहरू चाहिँ लगभग रिजनेबल प्राइसमा छन् अथवा बुक भ्यालुभन्दा 3 गुणाको भित्रै छन्। ब्याङ्किङ सेक्टरमा फरक परेन। डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने सिओआरबिएल कोब्रा यो चाहिँ नि 1800 1900 छ होइन। नारायणी डेभलपमेन्ट ब्याङ्क 1300 छ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क 800 छ। यो किन छ? यही तपाईँको कोब्रा सिओआरबिएल चाहिँ नि 1800बाट 3000 पुर्याउनको लागि तपाईँलाई सेयर बजार चाहिँ 5000 पुर्याइदिनु पर्ने। कोब्रा भन्ने कस्तो कम्पनी हो, सिओआरबिएल भन्ने कस्तो कम्पनी हो, नारायणी डेभलपमेन्ट ब्याङ्क भन्ने कस्तो कम्पनी हो, तिनीहरूको मूल्य कहाँ हुनुपर्थ्यो? 100, 150, 50 कहाँ हुनुपर्थ्यो र चाहिँ अहिले 1800, 3000, 2000 छ। अनि त्यो 1800को कोब्रालाई 5000 पुगाउनको लागि नेप्से तपाईँलाई 6000 पुर्याइदिनु पर्ने। बुद्धि विवेक आयो, एमाले सरकार ढल्यो, काङ्ग्रेस ढल्यो, अब जेनजी युवाहरू आए। जेनजी युवाहरू यदि आएकै हो भने त सेयर बजारमा पनि त जेनजी युवा आउनु पऱ्यो नि त। त्यो जेनजी युवाले चाहिँ टेक्निकल फन्डामेन्टल सबै कुराहरू पढेर गतिलो कम्पनीमा त लगानी गर्नु पर्यो नि त। त्यही किनेका छन्, कोब्रा किनेका छन्, त्यही किनेका छन्, नारायण डेभलपमेन्ट किनेका छन्, खानीखोला किनेका छन्, होइन अर्को किनेका छन्। तर जुन कम्पनी चाहिँ बुक भ्यालुको वरपर छ, जसले चाहिँ डिभिडेन्ड बोनस राम्रो क्यापेसिटी दिन सक्छ, फ्युचरमा उसको क्वार्टर डिभिडेन्डहरू बढ्दै गएको छ, त्यस्ता कम्पनी त जिन्दगीमा बढ्दैन, 2 रुपियाँ पनि बढ्दैन, 1 रुपियाँ पनि बढ्दैन, उल्टै बजार बढेको बेलामा त्यो कम्पनी घटिरहेकै हुन्छ। एक्जाम्पलको लागि डिप्रोस लघुवित्त होइन, डिप्रोस लघुवित्त भनेको लघुवित्तको एकदम राम्रै कम्पनी हो, त्यो जिन्दगीमा तलमाथि गर्दैन। अब अर्को भनेको तपाईँको अहिलेको नेरुडी मेरो के अरे मिरमिरे लघुवित्त भनेको 635 रुपियाँमा किन्ने खालको सेयर हो। जस्तै अहिले स्वावलम्बन भनेको मैले चाहिँ 766मा किन्नुपर्ने सेयर हो भनेर मैले भन्दै गर्दाखेरि स्वावलम्बन लघुवित्त त्योभन्दा धेरै तल आइसकेको छ। रियल भ्यालु, एक्चुअल भ्यालु के हो कम्पनीको भन्ने कुरो मान्छेलाई थाहा छैन। एक्चुअल भ्यालुभन्दा पनि तल गइसकेको छ र पनि मान्छेले किनेका छैनन् त्यो सेयरहरू। अब कुनै कुनै सेयरहरू जस्तै एनएमएफबिएस एउटा माइक्रो फाइनेन्स हो, 1180 रुपियाँ मैले टार्गेट राखेको थिएँ। एनएमएफबिएस 1180 यो चाहिँ किन्ने टार्गेट हो। हेर्नुहोस्, एनएमएफबिएस 1180 रुपियाँ किन्ने टार्गेट राखेको थिएँ र यो 1180मा किनेपछि जिन्दगीमा नबेचे पनि तपाईँ यो कम्पनी डुबे के भन्छ, कम्पनी बन्द भए पनि, सेयर बजार बन्द भए पनि यो 1180मा किनेको एनएमएफबिएसले जिन्दगीमा घाटा दिँदैन। यसको फन्डामेन्टली यसको भ्यालु यति चाहिँ डिजर्भ गर्छ यसले भन्ने हो। र 1180मा आएको एनएमएफबिएस 1165मा झरिसकेको छ, अन्डर भ्यालु भइसकेको छ पुरै।
काम भनेको तपाईँ त्योभन्दा ठुलो ज्ञान के हो? के हो तपाईँ के हो?
मान्छे किन्दैनन्। मान्छे के किन्छन् भन्दाखेरि मान्छे किन्छन् चाहिँ नि नारायणी डेभलपमेन्ट ब्याङ्क, खानी खोला, दिव्येश्वरी, त्यो आँखो खोला त्यही बढाएका छन्, राधी बढाएको छन्, 1100 1200 1500 पुऱ्याएको छन्। भनेपछि जबसम्म सेयर बजारमा जेन्जी लगानीकर्ता आउँदैनन्, जेन्जी लगानीकर्ता भनेको कस्तो खालको लगानीकर्ता भन्दाखेरि technical plus fundamental complete knowledge भएको मान्छेहरू, पढे लेखेका विज्ञहरू होइन, चाहिने कोही डिग्री पढेका होलान्, कोही के पढेका होलान्, कोही के पढेका होलान्, त्यस्ता मान्छेहरू आउनु पर्यो जसले चाहिँ कम्पनीको पितृ बुझाओस् क्या, पढेर पितृ बुझाओस्, रिपोर्टहरू हेर्नु जानुहोस्। त्यस्ता मान्छे आएर सही कम्पनीमा इन्भेस्टमेन्ट गर्छन् भने यो नेपालको स्टक मार्केटमा 300 350वटा कम्पनी होला अहिले। 300 350 कम्पनीमा 15-20वटा चाहिँ फन्डामेन्टली ठिक ठिकै होला, बुक भ्यालु अनुसारको लगानी गर्ने योग्य,
सरको चाहिँ भाषण भरे तपाईँले चाहिँ के गरेको यत्रो लामो के हो के हो तपाईँ के हो?
लगानी गर्न योग्य कम्पनीहरू होला।
आर सरको चाहिँ भाषण तपाईँको चाहिँ अनि यत्रो लम्बा दिने यसो दिनै पर्दैन।
लगानी गर्ने योग्य कम्पनीमा लगानी गर्नु छोडेर, लगानी गर्ने योग्य कम्पनीमा लगानी गर्नु छोडेर सर्किटवाला माल खोजेर तपाईँहरूले दिनदिनै सर्किटवाला माल खोज्ने, अनि खाने खोलाले पो सर्किट हान्छ कि, नारायणी डेभलपमेन्ट ब्याङ्कले पो सर्किट हान्छ कि, एसवाई प्यानलले पो हान्छ कि भन्दै चाहिने नचाहिने सेयर किन्दै हिँड्ने तपाईँहरू।
ए हटाऊ यी अरुण पौडेललाई हटाऊ यार, यो ढले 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 भए बेला यिनका यी गफ सुन्नु परेको छ यार।
अनि तपाईँको लागि सेयर बजार 3200 क्रस गरिदिनु पर्ने, तपाईँको लागि चाहिँ नि 5000 नेप्से पुगिदिनु पर्ने, बुम बुम हुनुपर्ने।
ए यिनलाई ल अर्थ मन्त्रालयमा राखिदेऊ, के अरे हाम्रो यिनका
यो कुन चाहिँ लोजिक हो क्या? यो कुन चाहिँ लोजिक हो? कुन चाहिँ लोजिक हो यो?
वाइल्याको सल्लाहकार राखिदेऊ त्यहाँ भएन।
अरुण दाइ, किनेपछि सर्किट माइनस हान्ने स्टक चाहियो हेर्नुहोस्।
मान्छे यहाँ ढले ढले गीत गाइरहेछ यार, यिनी नुनचुक थर्किया छन् थर्किया छन् के पार।
सर, एकैछिन। ओ ओ श्रीजी, एकैछिन। ओ घुमन्ते सर, घुमन्ते सर बोल्दै मान्छे।
गतिलो कम्पनी।
घुमन्ते सर। खै त। खै त हाम्रो मिस्टर घुमन्ते।
ल अब चाहिँ हेर्नुहोस्, अब केही समय पछि लोन तानेर टक्क लगानी लाउनु पर्छ मार्केटमा।
त्यो सर भन्नु न, सुन्नु बोल्नु त म एकछिन बोल्दिनँ, तपाईँ बोल्नु।
ए त्यही त, के हाम्रो अरुण सर सुध्रिया हो?
अरुण सर सुध्रिया त।
म सुध्रेर भएको छन् थोरै नै मलाई म्युट हाने एक दुईजनाले होइन, ठिकै छ।
कुरो त युटर्न हेर्नुहोस्, फोटो पनि चट्ट डिसेन्ट फोटो, कुरो पनि पुरा एकदम हितकारी कुरो। यो के हो यो? घुमन्ते सर के हो?
हेर्नुहोस्, जेनजी भनेको जेनजी हुन्छ क्या सिसाजी। यो हावातालमा पुरानो चाहिँ नि कम्पनीको सेयर किन्ने होइन, अनि पुरानै शैलीमा सेयर किन्ने, एउटा खेलाडीले 58ले के किन्यो त्यसको पछि लाग्ने, अर्को चाहिँ अग्रवालले के किन्यो त्यसको पछि लाग्ने, कम्पनीको अत्तो पत्तो थाहा छैन।
हाम्रो अरुणजीलाई पनि सुधार्नु गुरुले सुधारे अरे के सिसा सर।
अब तपाईँको सर्ट फर्म थाहा छ नि, सेयर बजारको सर्ट फर्म थाहा छ नि? ल फलानु, ल एउटा एनएमएफबिएस भनेको फलानु माइक्रो फाइनेन्स हो, त्यसको फुल फर्म के हो भन्दा थाहा छैन, फुल फर्म थाहा छैन। त्यो कम्पनीको सेयर ढकाढक किनेर चाहिँ नि उनीहरूले चाहिँ सर्किट हनाइरहेका छन्, ग्रुप लागिरहेका छन्, ट्रेडिङ गरिरहेका छन्, पैसा छापिरहेका छन्। तपाईँको धेरै कम्पनीहरूको सर्ट फर्म चाहिँ नि भन्दाखेरि फुल फर्म थाहा छैन तिनीहरूलाई के हो त्यो कम्पनी भनेर, फुल फर्म चाहिँ थाहा छैन। तर त्यस्तै कम्पनी किनेर चाहिँ जुवा खेलिरहेको छन्, जुवा पुरै सेयर बजारमा।
पनि थाहा छैन अरुणजी, कुन सेक्टरमा।
त्यो पनि त्यो पनि
यहाँ त पढाउन आउनेलाई चाहिँ कुन सेक्टर भन्ने पनि थाहा रहन्छ, के काम गर्छ भन्ने पनि थाहा नभए रिसाबाट पढाउन।
हो, त्यो अनलाइन क्लास गर्ने, युट्युब चलाउने होइन, अब यो पैसा तिरी तिरी पैसा लिई लिई चाहिँ नि अनलाइन पढाउने मान्छेलाई सेक्टर कुन हो भन्ने कुरो थाहा छैन।
त्यो पनि तपाईँको म्युचुअल फन्डको पैसा हालेर।
हेर्नुहोस्, त्यस्तो पनि देखिएको छ यहाँ। अनि के अरे जेनजी भनेका छन्, घन्टीमा भोट हालेका छन्, तर घन्टी जस्तो व्यवहार गरेका छैनन्। हेर्नुहोस्, सेयर बजारमा पनि घन्टीवाला मान्छे चाहियो नि त। पहिला पहिला चलो जुनसुकै सेयर चलो होइन, पहिला पहिला चाहिँ नि एनएफएस 2200 2500 पुग्यो पहिला पहिला।
अब हाम्रो बजारमा बालेन दाजु आइसक्नु भएको छ हाम्रो देशमा, देश समृद्धतिर फर्किने भयो। हेर्नुहोस् अरुण भाइ।
पहिला पहिला एनएफएस 2200 2500 पुग्यो, ठिक छ, पहिलाको पार्टीमा हुँदाखेरि पुग्यो। तर अब जेनजीको पार्टी आइसकेपछि चाहिँ के हुनु पर्यो भन्दाखेरि फन्डामेन्टली स्ट्रङ कम्पनी चाहिँ सबैभन्दा लिडिङ कम्पनी हुनु पर्यो र त्यो कम्पनी चाहिँ 2200 2500 पुग्नु पर्यो क्या।
35
अहिलेको कुनै एउटा ब्याङ्क राम्रो छ भने
तर
मलाई याद भएसम्म एनएमएफबिएस 3500 पनि नाग्या हो अरुणजी। अनि यहाँ त दिमागको घन्टी बज्नु पर्ने मुटुको घन्टी बज्यो क्या, समस्या थिएन।
त्यही त। अनि फन्डामेन्टल स्ट्रङ कम्पनीले जब नेप्से लिड गर्छ अनि मात्रै ल जेनजी युवाहरू चाहिँ सेयर बजारमा आए भन्ने बुझिन्छ क्या। नभए यो ताइना तुइँका कम्पनीहरू चाहिँ नि 2200
हो।
अब अब बालेन बालेन दाई आइसक्नुभयो देशमा होइन।
2500 पुगेका छन्, 3000 पुगेका छन्, 4000 पुगेका छन्।
अब बालेन दाईले देश समृद्ध समृद्ध बनाउनुहुन्छ होइन, सुखी नेपाली बनाउनुहुन्छ। हेर्नुहोस्, टेन्सन नलिनुहोस्।
यसरी सर
हजुर।
के छ, मुटु ढ्वाङ ढ्वाङ गरेछ कि के छ?
छैन सर, छैन, के भने यस्तो 12 वर्ष बिताइसके, के ढ्याङ ढ्याङ
होइन,
छैन।
अब भनेपछि त्यो हिन्दी फिल्मको डायलगलाई उल्टा भन्नु पर्यो,
के सर?
दो चार दिन की अमावस्या फिर जुनेली रात।
होइन,
ल ठिक।
फिर चार फिर चार दिन।
भलै भलै हेर्नुहोस्, पैसा त 3 महिना 4 महिना लाएर कमाएको, 4 महिना लाएर कमाएको पैसा त 4 दिनमा हिँड्यो होइन।
यो जे जे भयो नि 3 हप्ता 3 हप्ता त्यति भने अरू केही।
तर त्यति भए पनि अब मुटु मुटु हल्लिन्न क्या, किनभने यस्ता उतार चढाव धेरै देखिसक्यो। मलाई ठ्याक्कै मेरो एक्सपिरियन्स मेरो एक्सपिरियन्स चाहिँ म ठ्याक्कै डराएको वाला चाहिँ दुईटा एक्सपिरियन्स छ।
हो हो, भन्न खोजेको त यो ल।
एउटा चाहिँ त्यो भ्याटकाण्डमा चाहिँ मलाई साँच्चीकै कस्तो भएको थियो भन्नु होला भने म यहाँ अब एग्रेसिभ मान्छेहरूलाई स्टोरी सुनाइदिन्छु। मैले त्यो बेलामा 36% ब्याजमा लिएर 3400मा शिखर इन्सुरेन्स किनेको, किनेर 15 मिनट हो मैले अफिसमा बसेर किनेको, तिनकुनेबाट यहाँ के अरे यो न्यु प्लाजा आइपुग्दाखेरि मार्केट हल्ट भइसकेछ, नेप्से हल्ट भएछ, बन्द भएछ। म ब्रोकर अफिसको बरन्डामा बसेर यसो बाहिर हेरेको, त्यो हावाले पनि आज बजार घटेको भनिरहेछ होइन, त्यो बाटा हिँड्नेले पनि हामीलाई हेरिरहेछ, हामीलाई चाहिँ आज यस्तो भएको छ भन्ने खालको भनिरहेछ होला भन्ने फिल गर्थेँ क्या म, हेर्नु है त्यस्तो फिल गरेको। अनि त्यो दिन नेगेटिभ सर्किट हानेको थियो त्यो नोटिसले, भोलिपल्ट पोजिटिभ सर्किट हानेको थियो त्यो एउटा। अनि अर्को चाहिँ लङ रनमा चाहिँ मैले एकचोटि आफूलाई फुल्ली जिरो बनाएको। मैले जागिर खाएको 10-12 वर्षको पाइ पाइ जम्मा गरेको पैसा जिरो, मेन्टल्ली जिरो बनाएको थिएँ कहिले भन्दाखेरि भैँचालोको तेस्रो दिनमा। त्यो दिन चाहिँ ठ्याक्कै एकजना ब्याङ्कर साथीसँग, त्यो पनि ट्रेजरी हेर्ने ब्याङ्कर साथी थियो, उसँग लामै गफ हो। अनि त्यो गफ हुँदाखेरि उसले पनि खासै पोजिटिभ भनेन, नेगेटिभ नै हो, फेरि क्र्यास हुन्छ होला यताउता, अब इन्सुरेन्स ब्याङ्क सबै यताउता भन्ने कुरो गर्यो। त्यस पछाडि पुरा तनाव भयो। अनि तनाव भएपछि अब त्यो बेला नि उयो हो, लोन सोन यताउता छँदै थियो। अनि के भने सबै म्यानेज गर्ने, दुई दिन तनाव भएपछि अब म्यानेज कता कताबाट हुन्छ भनेर सबै हिसाब गरेँ। अनि आफू चाहिँ त्यो दिनसम्म कमाएको सबै जिरो हुँदो रहेछु, तर जागिर छ काठमाडौँमा बस्न खानलाई जागिर छ, अरू कमाएको सिद्धो केही छैन, किता छँदैछ, आएछ भने आउँछ, नआयो भने जिरो, के भयो त भनेर मन बुझाएर फेरि रिभाइभ आफै भने सेल्फ बजार खुलेदेखि साल हो 6 गुणा पैसा कमाएको। त्यस कारण टेन्सन चाहिँ छैन, यता धेरै भोगियो। सर्ट टर्मलाई गयो, त्यो 4 महिनाकोमा पैसा 4 दिनमा चेट, अब गयो त भयो, के गर्ने त। त्यस कारणले डराउनु चाहिँ त्यति साह्रो परिहाल्दैन।
श्री श्रीजी, धन्न हर्क साम्पाङलाई सेयर बजारको बारेमा केही थाहा रहेछ, नभए दिनमा 50वटा स्ट्याटस लेखिदिन्थ्यो, हेर्नुहोस्।
यस। अब आज त पढ्यो होला नि काहीँ न काहीँ त स्ट्याटस, आज त यत्रो विधि स्ट्याटस आएका छन् होइन साथीभाइहरूले।
धन्न सेयर बजारको बारेमा चाहिँ केही लेखेर रहेछन्, किनभने हर्क साम्पाङले केही थाहा रहन्छ सेयर बजारको बारेमा।
त्यसमा चाहिँ हाम्रो कार्की ब्रदरको चाहिँ आयो कि आएन हौ?
तिनले सेयर बजारको बारेमा लेख्न थाल्यो भने बजार कहाँ पुग्छ थाहा छैन, हेर्नुहोस्।
कार्की ब्रदरको स्ट्याटस आयो कि आएन?
होइन
तिनको आउनु मैले हेरेको थिएँ।
होइन, श्री तपाईँले एनआरएन कतिमा बेच्नुभयो? एनआरएन एनआरएन गर्नुहुन्थ्यो उही जमानामा, कतिमा बेच्नुभयो कुनै थाहा छैन।
चार गुणा कमाएर बेचे।
मैले आज एनआरएन एक किता अडलटमा बेचेँ, एक किता।
सन्जु बाबा तपाईँले बुझ्नुभयो?
हजुर।
4 गुणा।
बुझेँ बुझेँ। एनआरएन एनआरएन गर्नुहुन्थ्यो के तपाईँले 3-4 वर्ष अगाडि पनि?
त्यही त 4 गुणा बनाएर बेचे, 4 टाइम्स।
अनि ल ठिक छ त्यसो भए। अनि अब म सिसा सरलाई यसो जिज्ञासा राखेँ।
अर्कोचोटि पनि सोध्नुहुन्छ कि अहिले पुग्छ तपाईँलाई? अर्कोचोटि पनि सोध्नुहुन्छ फेरि?
अब चार गुणा भनेपछि तपाईँले त्यो छ चौको 2400मा, 2400 त पुगेको छैन है बुढा, अलि बढ्ता बोल्नुभयो।
तपाईँले 600बाट काउन्ट गर्नुभयो, मैले 280बाट काउन्ट गरेँ नि।
ए
450मा किन्नु भएको उहाँले। त्यो पनि हाम्रो त्यो पनि हाम्रो बसालजी अध्यक्ष भएपछि किन्नु भएको उहाँले, मलाई थाहा छ।
280, 280मा किने हो, 280मा, 280मा।
ए, 280, ल ठिक छ।
आएछ नि, श्याम दाइ नि आएछ ल अब।
अनि सिसा सर, अब थर्ड क्वार्टर रिपोर्टमा त म्याक्सिमम् बैङ्कको रिपोर्ट अलिकति राम्रै आउँछ। अब थर्ड क्वार्टर के होला र मार्केट
हो, तपाईँले केही पढाउनु पर्दैन क्या सन्ज बाबा, तपाईँलाई के थाहा हुँदो रहेछ यार, बरु थाहा छैन भन्नुहोस् क्या। ए आयो, भाषण दियो, फोकटिया कुरा गर्यो।
दिनभरि बुढा चिच्या छन् चिच्या छन्, मार्केट खसिया छ, डेन्जरसँग खसिरहेछ, अँ, थामिन्छ थामिन्छ भनेर दिएका छन्।
मलाई के थाहा छैन।
यी बुढा साइको
आएर पाठ
भन्छ हामी।
भयो
हो हो हो
पढा फोकटिया ताइन तुईको।
यहाँ उपचार गर्न आउनुपर्ने हो यार।
हो, यो पढाउनु पर्दैन, पढाउनु पर्दैन, पढाउनु पर्दैन। We don't need class.
बेकार भयो यार, यो फोकटिया फोकटिया हो क्या Rabita sir.
Okay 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 okay. हो हो हो।
ल ठिक छ कि घुमन्ते सर, अनि घुमन्ते सरलाई आनन्द आइरह होला, शीतल भइरह होला, साथीहरू फसे भनेर के छ सर यसमा कुराकानी?
किन मलाई किन मेरो चाहिँ घट्दैन तपाईँ घट्दा कि के हो?
अँ, हो हो।
चुप चुपचाप घन्टी आउँदैन, चुपचाप
सर बाँकी सर सेयर भने उहिले अनि।
के हामी के हामी पीडा छैनौँ?
आजको यत्रो भाइरल छ त चुपचाप
के हामी पीडा छैनौँ? के हाम्रो घट्दैन?
त्यही
What is
Kamal दाई,
आउँछ
this?
कमल दाई
यो
आउँछ।
नमस्कार, घुमन्तेजी नमस्कार।
घुमन्तेजीले चाहिँ सेयर बेचेरै आएको है,
घुमन्ते।
अलि रोमान्टिक कुरा गर्नु पर्यो, अलि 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 रोमान्टिक कुरा राम्रो।
घुमन्तेजीले चाहिँ सेयर बेचेरै आएको है हामीसँग मजा गर्न।
कमल दाई नमस्कार, घुमन्तेजी नमस्कार।
श्याम दाइ, मसँग सेयर छ कि छैन भनिदिनु त ल, यिनीहरूलाई सुनाइदिनु त सब।
छ, मजाले गोदा गोद छ नि तर
यो घुमन्तेजीले सेयर बेचेर आएर क्लब हाउसमा हामीसँग मजा गर्न आएको, सेयर सबै बेचेर खाली गरेर आएको हो।
तर हेर्नुहोस् अरुणजी, हामी चाहिँ घुमन्तेजी, म, कमलजी सब 12 गते चाहिँ आन्दोलनमा जाने हो काठमाडौँ, हेर्नुहोस्।
म त जान्न।
जे नै भयो भने घुमन्ते सर तपाईँले यति धेरै धोका चाहिँ दिन हुँदैन थियो क्या सर। तपाईँ आफू निक्लिँदै गर्दा अलिकति साथीभाइलाई पनि बचाइदिन पर्थ्यो क्या।
किन
यो चाहिँ साह्रै नै अन्याय भयो क्या सर हामीलाई।
किन जाने भने किन जाने हो भने अरुणजी पनि जाने हो।
हुन्न क्या सर, त्यस्तो हुन्न होइन, तपाईँहरू भने जस्तो कुरा नि हुन्न, सन्जु बाबाले भने जस्तो त झन् कुरै हुन्न क्या।
लगायत ढाडको नसा जसको र ढाडको नसाहरू जसको च्यापिएको छ, ढाड खराब छ, पिछडा खराब छ, फ्रीमा उपचार छ।
मर्केको।
12 गते चाहिँ म त ढाडको बिरामी, म त उपचार गर्न जाने हो। घुमनजी पनि अलिअलि बिरामी छन् क्या, उहाँ पनि जानुहुन्छ। अनि अरुणजी पनि ल्यापटप हेर्दा हेर्दा कुर्सीमा बसेर उहाँ पनि ढाडको बिरामी हुनुहुन्छ, उहाँ पनि जानुहुन्छ उपचार, फ्रीमा उपचार छ।
मेरो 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 घुँडाको समस्या छ, मेरो घुँडाको समस्या छ।
अँ अँ, त्यहाँ फ्री उपचार हुन्छ, ढाड घुँडा सब फ्री, फ्रीको
त्यहाँ त झन् चट्टै हुन्छ रे।
अँ, हिजो एउटा केटाको त घुँडाभन्दा माथि पनि उपचार भएछ यार बिचरा।
उपचार हुन्छ।
सर रबरकोले रबरकोले मात्रै उपचार हुने होला, खै हुँदैन सर तपाईँको रबरकोले मात्रै हो।
सुर्खेतमा सुर्खेतमा हिजो शिविर सुर्खेतमा सुर्खेतमा हिजो शिविर थियो। सुर्खेतमा हिजो शिविर थियो। सुर्खेतमा चाहिँ राम्रो उपचार भयो। साथीभाइहरू सन्चो वाहन। अब काठमाडौँ उपचार छ। अब जिल्ला जिल्लाको सबै झोलेहरू काठमाडौँमा जम्मा गर्न लाग्छन्। अब त्यहाँ जम्मा भएपछि अब केही गर्नु पर्दैन, आनन्द हुन्छ सबै।
घुमन्ते सर, एउटा क्वेसन सोधिहालेँ मैले, के सर्कुलरले गरे हो अहिले? एमाले सर्कुलरै गरे हो बेच्नु बस्नु भनेर?
एमाले होइन कि म एमालेको भोटर मात्रै हो कि कार्यकर्ता होइन, त्यो सक्रिय कार्य नेभी बुझाउने मान्छे होइन क्या म।
होइन, एकछिनलाई एकछिनलाई मान्यौँ क्या हामीले सर, एकछिनलाई मान्यौँ।
अब मलाई के थाहा त, मैले त्यो खबर गर्दै हिँडेको छु त, मलाई थाहा हुन्छ त? म पार्टीमा हिँडेको।
थाहा छैन। यदि बिरामी हुनुहुन्छ भने, ढाड नसाको बिरामी हुनुहुन्छ भने काठमाडौँ फ्री उपचार 12 गतेदेखि सुरु हुन्छ।
बजारको त्यत्तिकै माया लाग्यो, जानुस् क्यारे, 12 बजे छ अरे काठमाडौँ जानु रे। अब यो गफ गरेर लम्बा लम्बा पेलेर केही फाइदा छैन क्या।
होइन, जे नै भए पनि सर यत्रो अनुभवी मान्छे होइन, आफू निक्लिँदै गर्दा साथीहरूलाई सम्झाउनु पर्थ्यो भन्ने गुनासो हो सर। अब त्यसमा त्यस्तो तपाईँले चिन्ता नलिनु सर। अब साथीहरू फस्नु फसिहाले।
यो निक्लिहाल्छन् नि। तपाईँ पनि।
केही समस्या हुन्न कि यो उतार चढाव फेरि उतार भइहाल्छ, फेरि चढाव भइहाल्छ, यो चलिरहन्छ। तर बिरामी हुनुहुन्छ भने काठमाडौँ जानुपर्छ 12 गते, म त जान लाग्छु।
उम्, यस्तो क्या सर, ओलीबालाई अथवा एमालेलाई समर्थन गर्दै गर्दाखेरि पनि घुमन्ते सरले यत्रो फाइदा लिनुभयो, यो चाहिँ छक्कै परेँ क्या सर म। ओह्रालो लागेको मान्छेलाई साथ दिँदाखेरि पनि फाइदै हुँदो रहेछ सर।
अब नै फ्रीमा उपचार गर्न पाइन्छ भने किन नजाने? हिजो सुर्खेतमा म छुटिहालेँ, अब काठमाडौँ गएर उपचार गरौँ भनेको छु।
नै श्याम दाई, तपाईँलाई अहिले फेरि यहाँनिर मान्छे उचालो भनेर अहिले रिपोर्ट गरिदियो भने अहिलेको अहिले आउँछन् गिऱ्यो भने तपाईँलाई भेट्न।
गृहमन्त्री त हाम्रै हो नि त, आए के भयो त? हाम्रै दाजुभाइ हो, के हो?
भाइ भाइको कमी छ, ल आऊ भाइ आऊ, तिम्रै कमी।
विदेशी गृहमन्त्री होइन कि, हाम्रै दाजुभाइ हुन्। अब यस्तो भयो कि सबैलाई जिल्ला जिल्लामा उपचार गर्न गाह्रो भयो, अनि सबैलाई केन्द्रमा बोलाएर एकैचोटि उपचार गर्ने भन्ने कार्यक्रम छ।
प्रफिट। त्यो होइन, त्यो जिल्ला जिल्लामा एम्बुलेन्स किन पठायो भने त त्यो उपचार गर्न ल्याउनलाई पो हो कि के हो?
नै खर्च बढी आउने भयो, सबै चाहिँ काठमाडौँ जम्मा भएपछि उपचार एकैचोटि सजिलो हुने भयो नि त, थोरै डाक्टरले हुने भयो।
ए त आज त फेसबुक जति खोल्यो खालि चुपचाप घन्टी छ, पोर्टफोलियो हाफ भन्छ नि त जनताहरू।
त्यस्तो त्यस्तो कहाँ हुन्छ यो सुरु सुरु। अब त तपाईँ जस्तो यस्तो पुरानो मान्छेले पनि यस्तो भने चाहिँ हामी जस्तो मान्छे त आत्तिँदैन।
नुवाकोटी। उम्, नुवाकोटे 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 पनि हुन् यी। नुवाकोटे पनि उग्र हुन्। को तिमीहरूका नेताले के गर्यो भन्छ, 200 अङ्क घटाएन हल्ला छु।
अनि रमिता सर, हजुरलाई पनि शीतल भएर एक केजी सेयर लगेर 400मा बेचिहाल्नुभयो होला 180को।
तपाईँले तपाईँले चाहिँ फेरि के अडिटर हो?
गजब भए।
सबको अडिट गर्दै बस्ने?
कसरी थाहा पाउनुभयो यार तपाईँले? म त अडिटरै हो।
अनि सब एक एकको अडिट गरिरहनु भएको छ, अनि त्यही भएर नि।
ए, होइन सर, हो नि सर, म मेरो खास पेसा चाहिँ अडिटिङ नै हो सर।
अब त्यहाँ खाचाखुचुक गर्ने होइन नि, फेरि नयाँ सरकार आएछ, यताउता गर्ने होइन, जे छ त्यही रिपोर्ट निकाल्ने।
के अरे साँच्चै त्यो अप्पर सोलुको त फेरि अझै पनि त्यहाँ यसो पढ्न खोज्ने नि त सर्किट सर्किट खान्छन् त के हो त्यो? कित्ता छ भने गर्ने छैनन् क्या हो केटाहरूले। अलिअलि बढ्न थाल्यो भने त्यो अप्पर सोलु झ्याप झ्याप खान्छन् होइन। कित्ताको हिसाब किताब छैन के हो कुरो।
कोही बोल्दैन नि त यार, कुरा एकातिर ल घुमन्तेजीले पनि एकातिर लैदिने, कमल दाईले पनि।